अहिले तँलाई झापड लगाइदिन्छु र गाला रन्काइदिन्छु। ए माइजू कहाँ हो परे बसेको नाच्छ। म गरेकी छोरी हुँ, म मनमा पाप छैन, मनमा पाप छैन भनेर च्याट्ट गरेर जिल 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 हामी यस्तै त ब्रो अर्थे। अनि हे तारा बोटे बाटैमा लोटे टोपी खस्यो टिपिदेऊ चौकोटे। मलाई खुसी हुन त सुत्दिन्छु। खै दर्शकले नदेखेको श्याम राना मेरो बुढीले मात्र देख्नु भएको छ, अरूले देखेको छैन। आने हाँसो 10,000 मासियो।
अब श्यामजी आइसकेपछि त अब एकदमै रमाइलो गर्नुपर्ने, हाँस्नुपर्ने होइन श्यामजी, एकदमै त्यो रमाइलोवाला कुराकानी त गर्नु नै पर्ने हुन्छ।
ल हाँस्नु नि त। ल हाँस्नु ल।
सर्वप्रथम त यहाँलाई एकदमै स्वागत छ श्यामजी।
ल धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। देश तथा विदेशमा रहनुहुने मेरा इस्टर मिस्टर ब्रदर सिस्टर, वल्लो घर पल्लो घर माथिल्लो घर तल्लो घर सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। आज पहिलोचोटि यति धेरै सबैको माया पाएको
Open mic with Sapana, mic with Sapana.
open mic with सपनाको च्यानलमा आएको छु। सबैप्रति सम्मान छ। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र मनमा लागेका अन्तर कुन्तरका कुराहरू हामी व्यक्त गर्दैछौँ र कस्तो कस्तो प्रश्न गर्नुहुन्छ हाम्रो सपनाजीले त्यही अनुसार म व्यक्त गर्ने प्रयास गर्नेछु। हो कि होइन?
वाउ, ताली। कस्तो भयो त, कस्तो रह्यो आजको दिन यहाँको?
आजको दिन पनि त्यो लाइभ दोहोरीतिर भयो र आज यहाँ आउँदासम्म बेलुका भयो, बिहान हिँडेको बेलुका भयो र ठिकै छ। यस्तै गरी दिनचर्याहरू चलिरहेका छन् र आजभोलि म गीत गाउनुभन्दा पनि अझै इन्टरभ्यू दिनेतिर व्यस्त भएको छु। आजभोलि म जे बोले पनि, जे गरे पनि, जे खाए पनि, जता हिँडे पनि, हाँसे पनि, रोए पनि, बोले पनि सबैको ध्यानाकर्षण भएको छ। त्यही भएर गाउनुभन्दा पनि अहिले त मलाई त इन्टरभ्यूतिर पो बोलाउँछन् त है गायककारलाई, त्यो यस्तो भए
हजुर हजुर, त्यसैले मैले पनि बोलाएको र मैले चाहिँ कोसिस गर्छु अलिकति फरक भनौँ न होइन। यहाँ एकदमै लोकदोहोरीको राम्रो कलाकार हुनुहुन्छ, त्यो हिसाबले चाहिँ हामी हाम्रो लोकदोहोरी चाहिँ हाम्रो संस्कार संस्कृतिभित्रको हिस्सा हो, हाम्रो कल्चर हो, त्यो हिसाबले यसलाई चाहिँ प्रिजर्भ गर्नुपर्छ, बचाउनुपर्छ भन्ने हिसाबले पनि हामी अब त्यो विचारधारामा पनि कुराकानी गर्छौँ होइन।
पक्कै पनि। र म पहिलेदेखि एक्साइटेड किन भएँ भनेदेखि म भावुक पनि हुन सक्छु बिचमा गएर भन्ने किसिमले म भावुक हुन चाहन्न, एउटा रुन चाहन्न, आँसु देखाउन चाहन्न, आँसु देखायो भने बल्ल खाइस भन्छन् भन्ने किसिमले मैले पहिलेदेखि हाँस्ने र एउटा उत्साहित हुने प्रयास गरेर म तपाईँसँग बोल्न चाहिरहेको छु।
वा ओके, पहिलो प्रश्न यसरी सुरुवात गरौँ होइन। यहाँलाई चाहिँ स्टेजमा मान्छेले देख्न बित्तिकै हाँस्छन् कि हाँस्न सुरु गर्छन् होइन। अनि यहाँको विचारमा के लाग्छ, जस्तै तपाईँले स्टेजमा पर्फर्म गर्दै गर्दाखेरि ती दर्शक दीर्घाहरू यहाँलाई हेरेर गीत सुन्न आउँछन् कि यहाँलाई हेरेर हाँस्न रमाइलो गर्न आउँछन्?
गीत सुन्न पनि आउनुहुन्छ, फुल इन्टरटेनमेन्टको लागि आउनुहुन्छ। म जुन कार्यक्रममा जान्छु त्यहाँका दर्शकहरूले मेरा हरेक क्रियाकलाप मार्फत मनोरञ्जन लिन सक्नुहुन्छ। गीत सुनेर, नाच हेरेर, कहिलेकाहीँ कमेडी केही कुराहरू गरेर होइन, मैले धेरै एउटा कलाकारिताबाट पाएका र सिकेका कोसेलीहरू म प्रस्तुत गर्दछु। जहाँ म मेला महोत्सवहरूमा जान्छु, देश विदेश जान्छु, जहाँ आफ्नो स्टेज प्रोग्रामहरू गर्दछु। माइक पाइसकेपछि मलाई रन्का बुधे आउँछ, रननन नै गीत गाउने हो कि नाच्ने हो कि हँसाउने हो कि होइन, रुवाउने हो कि, रुवाउन चाहिँ अहिलेसम्म रुवाएको छैन र अब रुवाउन पनि नपरोस्, त्यही हो, दर्शकलाई हँसाएरै हिँडौँ, यही कामना छ।
हजुर,
र हाम्रो नेपाली गीत सङ्गीत, नेपाली लोकदोहोरीहरूले यति फड्को मारेको छ, यति विकास भएको छ, देश विदेशका सम्पूर्ण दर्शकहरू यसरी नै लालायित भएको छन्। यसपछि के भन्छ टुक्का, यो भनेपछि यसपछि के भन्छ भन्ने एउटा कौतूहलताले हेरिरहनु भएको छ। हामी कलाकर्मीहरूले पनि त्यही अनुसारले आफ्नो शब्द छनौट गरेर, शब्द चयन गरेर गाउने प्रयास गर्नुपर्छ। हाम्रो यो संस्कृतिलाई विकृतिमा लैजानु हुँदैन। संस्कृतिमय नै बनाएर कसरी हुन्छ यसलाई प्रचार प्रसार विकास प्रवर्धन गरेर देश विदेश मल्टिकल्चरल प्रोग्रामहरूमा अन्य राष्ट्रका संस्कृतिहरूमा पनि हाम्रो संस्कृतिलाई एउटा प्रतिस्पर्धात्मक तरिकाले प्रदर्शन गर्दै अगाडि बढ्नुपर्छ भन्छु मैले। र यो अस्ट्रेलियातिर जाँदाखेरि मल्टिकल्चरल प्रोग्रामहरू देखेँ मैले, विभिन्न देशहरूका आफ्नो कल्चर ल्याउने क्रममा हाम्रो नेपालबाट पनि म छनौट भएर गएको थिएँ र देखाउने आफ्नो लोकदोहोरी कल्चरलाई देखाउने अवसर पाएको थिएँ।
त्यो हामी भेट्ने बेलामा हो तपाईँ त्यो कार्यक्रमको सिलसिलामा जानुभएको?
पक्कै पनि तपाईँ त्यति बेला त्यो एउटा कार्यक्रम होस्टरको रूपमा हुनुहुन्थ्यो भने म एउटा एक्टरको रूपमा थिएँ।
हजुर, मेलबर्नमा।
जे होस् अस्ट्रेलियाको मेलबोर्नमा है, त्यसरी भेट भएका थियौँ।
हजुर हजुर,
र अन्य हामी युकेमा नि भेट भयौँ क्या हो अन्त है, यस्तो छ कि म फेरि यस्तो छ मान्छेले
युकेमा नि भेट भयौँ। तपाईँले बिर्सिनुहुन्छ यस्तो? तपाईँले झन् मैले युकेमा पनि तपाईँलाई अब नबिर्सनु है भने, अस्ट्रेलियामा पनि अब नबिर्सनु है भनेर आएको, अब चाहिँ नबिर्सिनु फेरि।
यस्तो छ त नि। अब के गर्ने त नि, अब जम्मा 32 जिबीको मेमोरी छ, त्यो मेमोरी फुल हुन्छ, ह्याङ हुन्छ, कता कताको सम्झिने, कसलाई सम्झिने, कहाँ कहाँकोलाई सम्झिने हो। उत्तिखेर यहीँ अगाडि चोकमा अहिले भर्खर भेट भयो भने फेरि आबी यो नानीलाई कहाँ देख्यो अरे भन्ने बेर लाउनु, त्यस्तो भएको छु। अहिले मेरै बुढीलाई पनि यहीँ बजारमा भेट्यो भने यो केटीलाई कहाँ देखेँ अरे भन्ने बेर लाउन, त्यस्तो भएको छु। त्यो व्यस्तताले एउटा माइन्ड मेकअप गर्न नभ्याएकोले, माइन्ड एउटा त्यो रेस्ट नभएको कारणले त्यस्तो हुने रहेछ, त्यस्तो भए मलाई।
हजुर हो, धेरै प्रेसर दिनु पनि हुन्न दिमागलाई।
र त्यही भएर ठिकै छ, अब एउटा बेला र मौकामा आफ्नो चानस अवसर पाउँदाखेरि देश विदेश आफ्नो स्टेज प्रोग्रामहरू आफ्नो कला प्रदर्शन गर्दै हिँडौँ भन्ने भएर हिँडेको हो। पहिला पहिला ए कसले बोलाउला भन्दै ओठ सुकाएर बस्न पर्थ्यो होइन, अहिले चाहिँ एक महिना अगाडि 2 महिना अगाडिको टाइम लिन दिन पर्छ, त्यस्तो पनि आउँदो रहेछ दिन।
बुक हुन्छ। हजुर,
त्यही भएर एउटा निरन्तरता धैर्यता राख्यो भनेदेखि मान्छेले एउटा व्यस्तता हुने समय, एउटा आफूले गरेको एउटा पारिश्रमिक पाइँदो रहेछ भन्छु मैले।
एकदमै। त्यसो त यहाँलाई अब लोकदोहोरी गायक भन्दा पनि मनोरञ्जनकर्ता भन्ने,
ममा फुल इन्टरटेनमेन्ट त छ र विशेष गरी म चाहिँ लोकदोहोरी क्षेत्रबाटै आएको हो। धेरै प्रतियोगितात्मक तरिकाले लोकदोहोरीमा छिरेको हो। सानैदेखि म गीत गाउने नाच्ने गर्दथेँ। मेरो विशेष गरेर लोकदोहोरी नै हो मेरो धरातल चाहिँ। अब त्यसमा थपिँदै जाने एउटा आफ्नो फुलबुट्टा भर्दै जाने क्रममा अरू अन्य थपिएका हुन्
मनोरञ्जन दिने तरिकाहरू, शैली यहाँको एकदमै अर्ग्यानिक शैली छ, त्यो नै मान्छेलाई दर्शकहरूलाई मन परेको चाहिँ खासमा त्यो हो होइन, जुन स्याङ्जाली लवाज है।
शैलीहरू। त्यही थपिँदै गए र त्यसपछि आफ्नो स्याङ्जाली लवाज पनि मन पार्दै गयो, हो नि त भन्ने, यस्तो के हो नि त भन्ने मन पार्दै गए। त्यसपछि मान्छेले जे मन पारेछन् त्यही प्रदर्शन गर्ने हो, मन नपरेको चिज जबरजस्ती हेर ला भनेर त भएन, खा भनेर त भएन। जे मन पर्छ दर्शकलाई त्यही आफूले प्रस्तुत गर्दै जाने हो। अब मन पार्न थालेन भनेदेखि अर्को टिडिक लाउने, फेरि त्यस्तो गर्न पर्छ हो के हो त।
ट्रिक लाएको लागि गर्ने। हजुर
कलाकारिता पनि देखाउनु पर्यो नि त कलाकार भइसकेपछि।
हजुर हजुर हजुर। यस्तो लोकदोहोरीसँगको यहाँको भेट कसरी भएको थियो, त्यो दिनलाई सम्झँदा कसरी सम्झाउनुहुन्छ?
म चाहिँ सानैदेखि नै हाम्रो आमा बाबा दाइ दिदीहरूले बेसरी गाउनुहुन्थ्यो दोहोरी गीत होइन। गाउँमा छँदा पनि, म सानो सानो छँदा पनि रोदी बस्ने चलन थियो। कहिले कसको घरमा कहिले कसको घरमा मकै छोडाउँदै, मकै भाँच्दै, त्यो मकै झोटी बनाउँदै। अहिले यो बर्खाको मासमा झन् अब दिनभरि के के खेतबारीको काम गर्ने, रातिमा फेरि कसैको घरमा त्यो मकै बनाउन छ भनेदेखि, झोटी पार्न छोडाउन छ भनेदेखि त्यहीँ बस्दै गीत गाउने अनि मनको कुराहरू खोल्ने, बस्ने, काम गर्ने, अनि 12-1 बजे 2 बजीसम्म गरेपछि फेरि एकछिन गीत गाएर छुट्टिने चलन थियो।
हामीलाई नि गर्यो त्यस्तो।
त्यही देखासिकी गरेर मलाई गीत गाउने नाच्ने प्रति एउटा झुकाव आयो, ममा पनि त्यो कलाकारिता बढ्दै गयो त्यहाँबाट हो। त्यसपछि म 2-3 कक्षा पढ्दाखेरिबाटै म गीत गाउन नाच्नमा सिपालु भन्ने कि के भन्ने त्यो आइसकेको थियो कि ममा, त्यस्तो गीत गाउन नाच्नमा आइसकेको थियो।
हजुर हजुर
अनि त्यसपछि गाउँको कान्छी दिदी, साइल दिदीहरूले गाउनुहुन्थ्यो, हे तारा बोटे बाटैमा लोटे टोपी खस्यो टिपिदेऊ चौकोटे गरेर र्याइँ र्याइँ त्यही वन जङ्गलै पँधेरै बाटै डाँडै वल्लो गाउँ पल्लो गाउँ थर्किने गरेर गाउनुहुन्थ्यो। त्यस्तै गरेर मलाई पनि गाउँ गाउँ लाग्थ्यो।
हजुर।
त्यसपछि रेडियो नेपालहरूमा सुन्ने गर्दथेँ, बिमा कुमारी दुरा, बमबहादुर कार्की, राजेन्द्र लम्साल छेत्री लगायतका अग्रजहरूको गीतहरू सुन्दथेँ। ओहो, यो फल्ना कलाकारसँग भेट्न पाए हुन्थ्यो, कहिले भेट्ने होला, ओहो यस्तो भए त म यसरी गीत गाउँथेँ भन्ने एउटा भावहरू नक्कलहरू आउँथ्यो। त्यसपछि म हिँड्दा पनि आफै गुनगुनाउँदै गीतहरू यसपछि यस भन्ने, यसपछि यसो भन्ने, केटाले यसो भन्दा केटीले यसो भन्ने भन्ने एउटा आफैमा दोहोरी संवादहरू गर्दै गर्दै हिँड्थेँ र कापीमा पनि लेख्दै गर्थेँ। आजकल त्यो डायरी हेर्दाखेरि मलाई कस्तो अर्कै त्यति बेलाको कला पनि ममा यतिको खुबी रहेछ जस्तो लाग्छ त्यो डायरी हेर्दाखेरि। त्यति बेला सानो सानो अवस्थामा क्लासमा पढ्ने अवस्थामा पनि मैले गीतहरू रचना गर्दथेँ। त्यही भएर म त सानैदेखि भुइँ फुट्टा नै रहेछु क्या झैँ लाउँछ कि जे होस्। त्यति बेला नै अब ठ्याक्कै अब सम्बन्धित व्यक्ति, सम्बन्धित त्यही कलाकारितामा भिजेको व्यक्तिहरूलाई डोराएर लिएर आएर मलाई केही गराइदिएको भएदेखि अहिले म यसरी पनि हुन्थेँ कि हुन्थिनँ होइन, अझै अझै उच्च स्थानमा हुन्थेँ कि। तर आफ्नो बुद्धिले स्वविवेकले प्रयोग गर्दै आफ्नै बुद्धिले जे भ्याएँ भ्याएँ तरिकाले आफ्नो कतै स्वभावले गरेँ, कतै अभावले गरेँ, कतै दबावले गरेँ होइन।
ट्रु।
अब साथ दिने मान्छे त्यति भेटिएन, आफ्नै बुद्धि विवेकले गर्दाखेरि अलि ढिलो भएको हो कि। काठमाडौँ आएर काठमाडौँ झलमल झलमल परियो, अलमल भइयो, सिकाउने अराउने यस्तोमा यस्तो हो, यति खर्च लाउँछ भनेर ट्याक्क स्टुडियोमा लैदिने, आफ्नो कला प्रदर्शन गर्ने एउटा ट्याक्कको राम्रो माध्यम चाहिँ भेटाइनँ मैले। जहाँ प्रतियोगिता भयो त्यहीँ आफ्नो कोसिसले गएँ, जहाँ गएँ त्यहीँ फर्स्ट सेकेन्ड भएर पनि हिँडेँ।
एउटा
त्यसपछि फेरि आफ्नै स्वविवेकले गीत पनि निकाल्न पर्छ भन्ने किसिमले जाँदाखेरि कतै कम्पनीले खाइदिने, कतै डाइरेक्टरले खाइदिने, कतै गीत निकाल्छु भन्दाखेरि त्यतै 10,000 पर्नेलाई 20, 10को 20 बनाएर भनिदिने, त्यताबाट चुर्लुम्मै डुब्यो। हेर्नुहोस्, निकाल्न त मैले थुप्रै गीत निकालेको, धेरै त होइन, 5वटा एल्बम जति निकालेँ, सबै घिरिमघाट भयो हेर्नुहोस्। त्यसपछि त जाँगर आएन के अरे गीत निकाल्ने। त्यसपछि त मिडिया त्यतै लाइभ दोहोरी मार्फत आउने अवसर मिल्यो। यही लकडाउन ताकातिर मान्छेहरूले हेर्ने एउटा अवसर पाए, छुट्टी पाए, त्यहाँबाट अलिकता चम्किन लागेको हो।
हजुर।
त्योभन्दा अगाडि पनि मैले कति के के भनेर गीत गाएँ होला, समाज सुधारका गीत गाएँ होला, एउटा चेतनामूलक गीत गाएँ होला, गाएँ पनि होइन, स्वास्थ्य सम्बन्धी गीत गाएँ, लगायत शिक्षा सम्बन्धी, लगायत भिजिट नेपाल 98 भन्दा त म त गीत गाउन हिँडिभएको थिएन अहिले। भिजिट नेपाल 98 भन्ने पैसा निस्किँदा 98 भन्दाखेरि च्याप्प त्यति बेला भर्खर 10 वर्ष भएर छु, त्यति बेला म त गीत गाउन हिँडिसकेका थिएँ।
1998।
सबैले ठुलै कलाकार हुन्छ यो भन्थे। आफ्नो मान्छेहरू ठाउँ ठाउँमा त्यति थिएनन् होइन, नभएको होइन, ठाउँ ठाउँमा अब आफ्नो तरिकाले आफ्नो दुःखले हुनुहुन्छ, तर पनि यस्तोमा यस्तो गर्नुपर्छ भनेर अझै राम्रो तरिकाले स्कुलिङ गर्ने मान्छे, सिकाउने मान्छे, गाइड गर्ने मान्छे भएनन्।
गाइडलाइन, हजुर, यति जरुरी छ गाइडलाइन भन्ने कुरा,
आफ्नै बुद्धि विवेकले आफै खोजी गरेर आफै छटपटाएर हिँडेको हो। अहिले चाहिँ अब कसैले अराउन पर्दैन, सिकाउन पर्दैन जस्तो लाग्छ।
बाटो आफै खनेर। हजुर।
आफ्नै बुद्धिले भएको अहिलेसम्म सुख पाए पनि दुःख पाए पनि आफ्नै बुद्धिले यहाँसम्म आएँ म। त्यस्तो
जस्तै यहाँले यो शैली, यो पारा जुन छ नि, यसलाई त्योभन्दा अगाडि यहाँले अब राम्रा राम्रा बौद्धिक गीतहरू नै गाएँ भन्नुभयो भर्खरै होइन, एडुकेसनल पर्पोजवाला गीत पनि गाएँ भन्नुभयो, शिक्षा दिने खालको होइन। त्यो सिलसिलामा यहाँले पछि अहिले जुन पारा शैली छ नि यहाँको, यो यहाँले परिवर्तन गर्ने निर्णय गर्नुभयो अथवा समयअनुसार फेरबदल हुँदै आएको कुरा हो यो चाहिँ?
हुन त म हाम्रो स्याङ्जाली पारा यस्तै यस्तै हुन् होइन, हाम्रो चापकोटतिरको लवजहरू यस्तै यस्तै हुन्। तर पनि अब गाउँले पारा म त के अरे पानी मिठो ढुङ्गे धाराको, म त चाहे पोखरा जाऊँ चाहे काठमाडौँ जाऊँ, म त हजुर गाउँले पाराको भने जस्तै। अब काठमाडौँ आएको 2-3 महिनामा मान्छेहरू फेरि ए मम्मी भात खानु पऱ्यो, यस्तो गर्नुपर्छ, मलाई पैसा चाहियो ल, दिनुपर्छ ल भन्ने त्यस्तो गर्थे होइन।
सरी, यस्तो हँसाउनु।
हो के यतातिर लवज त्यस्तो ल्याउँथे, हामी यस्तै त हो नि ब्रो गर्थे। अनि मलाई चाहिँ त्यस्तो आउँदै आएन कि। अनि काठमाडौँ आइसकेपछि पनि कहाँ टिनको टहरा छ, कहाँ सस्तो कोठा छ भन्दै खोज्दै हिँड्यो। त्यही अनुसार त्यस्तै तरिकाले गुजारा चलाउँदै गइयो। त्यहाँबाट मलाई त्यस्तो बोल्न पनि आएन, नबोलौँ भने त आउँछ, के छ नानी है त, यस्तो पनि आउँछ।
हजुर हजुर
तर पनि त्यतातिर गइनँ, म मेरै तरिकाले आफ्नै गामठामको उसलाई जोगाउन पर्छ भन्ने किसिमले नेपाली दोहोरीमा हिन्दी मिसाउनु हुन्न, इङ्ग्लिस मिसाउनु हुँदैन भन्ने किसिमले नेपाली ठेट भाका, ठेट भाषा, ठेट शब्द खोज्दै हिँड्दाखेरि ए त भयो के नानी।
हजुर। त्यसो गर्दै जाँदा
त्यहाँ भाषा भन्ने कुरा चाहिँ जान्न पर्दो रहेछ।
हजुर
पछि अब अलिकता चल्ने भइसकेपछि देश विदेशबाट यसै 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 माग भयो, माग भएर हिँड्ने बेलामा यसो इमिग्रेसन अन्त त त्यति पर्दैन, आयोजकले पनि डुलाउँछन्, घुमाउँछन्, खुवाउँछन्, बसाल्छन्। त्यही इमिग्रेसनमा अलिकता इङ्ग्लिस बोल्ने क्रममा अलिकता लुच्छु, अरू त ठिकै छ।
हजुर। तपाईँले यस्तो जुन पारा ल्याउनु भयो,
अब हिँड्ने भने त हिँड्दै गर्दाखेरि त बुझिन्छ, yes it is no, look at this paper, त्यही पेपरमा लेखेको हुन्छ तर पेपर भन्ने हिँड्ने, ओके भन्ने
ल भनिहाल्नु भयो, एकदमै रमाइलो किस्सा सुनाइदिनुहोस् न, विदेश जाँदाखेरि कहिले त्यस्तो परिरहेछ?
परेको छ। र त्यसपछि
एकदमै रमाइलो किस्सा के भयो त्यस्तो भन्नु त?
खै त्यस्तो रमाइलो त होइन, अलिअलि त्यही इङ्ग्लिस नजान्दाको क्षणहरू छन् र उसले के भन्दो रहेछ आफूले नबुझिने, तर look at this paper, yes yes, यहीँ छ है यहीँ।
हजुर।
त्यसो भन्दो रहेछु। त्यहाँ त उसले के what what भन्दो रहेछ, त्यहाँ वाट न स्वाट
पेपर चाहिँ यही सजिलो पेपरै राख्नुहुन्न कि यस्तो।
भनेर त्यसरी भन्दो रहेछु। अनि
अनि तपाईँलाई
त्यही भएर भाषा जान्न पर्दो रहेछ भन्छु मैले। नेपाली भाषाहरू त अब जान्यो, त्यही हिन्दी नआउँदा त्यही दिल्ली जाँदा त त्यो दिल्लीको एयरपोर्टबाट मलाई ए झन् रङ्ग लाउँदो रहेछ तिनीहरूलाई, झन् रङ्ग लाउँदो रहेछ, क्या बोला क्या बोला भन्दै हाँस्दै झन् 3-4 जना गुरुम्मै भएर सोध्ने, मैले नजानी नजानी हिन्दी बोल्ने।
सरी। हजुर।
ए बरै त्यस्तो पनि भएको छ, ठिकै छ। र अब भाषा भन्ने कुरा चाहिँ जान्न पर्दो रहेछ। अहिले चाहिँ मोबाइलमा पनि आएको छ त्यस्तो एप्सहरू, अनि त्यही एप्सहरू प्रयोग गर्ने, आफूले नजानेको केही भाषा बुझिएन भने त्यही बोलिदिने आफ्नो नेपालीमा, उसले फेरि त्यहाँको भाषामा ट्रान्सलेट गरेर बोल्ने पनि हुँदो रहेछ।
हजुर हजुर, त्यस्तो छ नि त अहिले सुविधा होइन?
त्यस्तो सुविधा पनि आएको छ। यो कलियुग हो, यो टेक्नोलोजीको जमाना हो।
हँसाउनुहुन्छ अनि।
होइन, अब हामी टेक्निसियन पनि हुन पर्दो रहेछ, जान्न पर्दो रहेछ। हामी त धेरै पछि रहेछौँ। हामी नेपालीहरू त देश विदेश घुम्दै जाँदाखेरि, देख्दै जाँदा, भोग्दै जाँदाखेरि धेरै पछि नै रहेछौँ कि हामी टेक्नोलोजीमा, होइन।
हजुर, हो, हो।
संस्कृतिमा धनी भन्छौँ, उकाली ओह्राली भन्ज्याङ चौतारी हिमाल पहाड तराई कोही छैन पराई भने पनि अब विश्व बजारमा त हामी त बिक्न त पर्यो।
हजुर, पर्यो, हो, हो।
त्यसको सामुन्ने विश्व संस्कृति, विश्व सम्प्रदायसँग हामी अब जोडिन पर्छ र भाषागत तरिकाले पनि लान पर्छ, जान पर्छ। हामी संस्कृतिमा त धनी त छौँ, तर त्यसलाई कसरी प्रवर्धन गर्ने, त्यो संस्कृति धनी भएको संस्कृतिलाई कसरी मोनिटाइज गर्ने, होइन, त्यहाँबाट पनि आम्दानीमूलक कामहरू गर्ने भन्छु कि मैले।
हजुर,
र हामी त्यसमा पनि अझै हाम्रो मगर जात एकदमै संस्कृतिमा धनी जात हो।
हजुर, हजुर, एकदम
मादल बजाउन जानेको, मादल बनाउन जानेको मगरले नै हो, रक्सी पार्न जानेको मगरले नै हो, होइन। नाच्न गाउन विभिन्न 12 महिना 12 संस्कृति भएका मगरै हो। त्यही मगर कल्चरलाई पनि अझै राम्रै तरिकाले एउटा संरक्षण गर्दै, प्रवर्धन गर्दै, प्रचार प्रचार गर्दै, मोनिटाइज गर्दै लैजान पाए पनि अझै कति राम्रो हुन्थ्यो भन्छु।
एकदम।
र त्यही अनुसारले भूमि देखेको छु।
यहाँ भूमेमा पुग्नु भएको छ? भूमेमा रोल्पा रुकुम? हजुर,
भूमि अब सम्मेलन पनि हुन गइरहेको छ, हाम्रै मगर सांस्कृतिक सङ्घको तर्फबाट पनि हुन गइरहेको छ।
हजुर,
अब चाहिँ यही दसैँ तिहारको बिचमा चाहिँ हाम्रो पूर्वतिर हुर्रा सम्मेलन पनि हुन गइरहेको छ। म एउटा नेपाल मगर सांस्कृतिक सङ्घको सदस्य पनि हो र विभिन्न देशहरूमा जाँदा मलाई मगर समाजबाट पनि धेरै सहयोगहरू प्राप्त हुन्छन् र विभिन्न देशहरूमा जाँदा, जस्तै अस्ट्रेलिया जाँदा पनि राम्रै भयो, त्यहाँका मगर समाजले धेरै रमाइलो माया दिनुभयो।
हजुर,
र युरोपमा पनि अस्ति भर्खरै म यो माघे सङ्क्रान्ति ताका जाँदा पनि एकदमै माया गर्नुभएको छ।
हजुर,
देश विदेश धेरै ठाउँमा सङ्गठित भएर बसिसक्नु भएको रहेछ। के गर्नु त, हामी सामाजिक प्राणी हो। सामाजिक प्राणी भइसकेपछि समाज चाहिँदो रहेछ। जुन देशमा गए पनि हेपिएर चेपिएर दबिएर बस्न नपरोस्, हामी सङ्गठित रूपबाट अगाडि बढौँ। पहिला पहिला मलाई त्यति यो सङ्गठन के हो भन्ने त्यति ख्याल पनि थिएन है।
एक्ज्याक्टली, हजुर।
आफ्नो धर्म गीत गाउने हो, गीत गाएर हिँड्न पाए त भयो नि, गीत गाउन नाच्न पाए त भयो नि, किन विभिन्न सङ्घ संस्था त चाहियो भन्थेँ मैले। त्यसपछि हाम्रो नन्द घरती मगर दाइले सम्झाउनु भयो, तिमीमा एकदमै प्रतिभा छ, तर तिमीले अझै अवसर पाएका छैनौ, तिमी सङ्गठित रूपबाट हिँड त श्याम राना भाइ, हुन्छ, तिमी त देश विदेश भ्याइ नभई हुन्छ भनेर 74-75 सालतिर भन्नु हो। त्यहाँबाट म त्यो 75-74 सालको माघे सङ्क्रान्तिमा उहाँ खुल्ला मञ्चमा त्यो केटीको ड्रेस लाएर म गरेकी छोरी हुँ, म मनमा पाप छैन, मनमा पाप छैन भनेर च्याट्टा गरेर झिल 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 भएर नाचेँ। त्यो भिडियो एकाएक भाइरल भएपछि त साँच्चै मलाई संस्थागत तरिकाबाट फाप्यो पनि र त्यसपछि घिन्ताउँ घिन्ताउँ हिन्ताउँ हिन्ताउँ भएँ, हिँडेकी हिँडै भएँ।
वाउ।
जे होस् माया गरिदिनु भएको छ। कसरी हुन्छ आफू छटपटाएर कसरी इन्टरटेनमेन्ट दिने, अब महिलाको ड्रेसमा नाचेर हुन्छ कि गीत गाएर हुन्छ कि एउटा अभिनय गरेर हुन्छ कि, एउटा अवसर खोज्दै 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 यहाँसम्म आएको हो। जे होस् अहिलेसम्म मैले कति दुःख गरेँ, सङ्घर्ष गरेँ, तर अब कसैप्रति गुनासो पनि छैन, बेसरी अपेक्षा पनि राखिनँ। जे गर्दै गएँ राम्रै भयो, कसैलाई नराम्रो गरिनँ, नराम्रो गर्न पनि नपरोस्, कसैलाई ढाँट्न छल्न पिट्न कुट्न ठग्न नपरोस्। अरूले चाहिँ तँलाई एल्बम निकालिदिन्छु, तँलाई हिरो बनाइदिन्छु, हिरोनी बनाइदिन्छु, मोडल बनाइदिन्छु भनेका छन्, 4-5 लाख कुम्लिया छन्, खाछन्, बाइक गुडाछन्, हिँडेका छन्, गरेका छन्। तर मलाई त्यस्तो चाहना कति पनि भएन।
छैन, हजुर, हजुर,
सबैको जय जय भएर बच्चादेखि वृद्धासम्मको सबैको माया पाएर अगाडि बढौँ र सँगै हाम्रो नेपाली गीत सङ्गीत, हाम्रो लोकदोहोरीलाई अझै विश्व सामु पुऱ्याऊँ। जहाँ जहाँ नेपाली हुनुहुन्छ त्यहाँ त्यहाँ लोकदोहोरी पुऱ्याउने भनेर हामी रन्का बुद्धे गरेर रातभरि पनि गीत गाउने, दिनभरि नै गीत गाउने। ए हामीलाई खाने टाइम पनि छैन, सुत्ने टाइम पनि छैन। यस्तो भएर हिँडेपछि पो बल्ल हुन्छ त।
एकदमै एकदमै राम्रो गर्नुहुन्छ।
मान्छेले घरमै डङलङ्ग सुतेर मोबाइलमा हेरेर श्याम राना हेर त भाइरल भएको छ भनिया छन्, डिस गरेका छन्, नहुने नहुने कमेन्ट गरेका छन्, गरेर चाहिँ हुँदैन।
सपना ठुला देख्ने होइन? साँच्चै।
आफ्नो तरिकाबाट पनि लागि परेर जान पर्छ। जुनैसुकै क्षेत्र होस्, साङ्गीतिक क्षेत्र होस्, राजनीतिक क्षेत्र होस्, लगायत समाज सुधारका क्षेत्रमा होस्, देश विदेश आफ्नो कर्म धर्मलाई नछोडिकन अगाडि बढ्नुहोस्, कोही बात नै।
हजुर, यहाँले साँच्ची पछि अलिकति त्यो मनोरञ्जनको पाटोलाई परिवर्तन गरेर अलिकति फिमेल क्यारेक्टर पनि हो कि भन्ने देखाइरहनु भएको थियो होइन? त्यसलाई लिएर यति धेरै मान्छेहरूले जजमेन्ट गर्ने मान्छेहरू पनि थिए, दर्शकहरू पनि थिए होइन? त्यो कुराहरूले त्यस्तो चित्त दुखाएको समय आयो कहिले?
त्यस्तो सुरु सुरुमा हुन्थ्यो, होइन मलाई के भनेको होला, मान्छेले नजानेको होला कि के जानेरै होला कि भन्थेँ मैले पहिला सुरु सुरुमा।
दुखाएको छ?
आजकल चाहिँ त्यो कमेन्ट हेऱ्यो भनेदेखि अब कतिले रमाइलो राम्रो पनि भन्नुहुन्छ, सबैलाई मुरी मुरी धन्यवाद छ। नराम्रो भन्नेलाई पनि नराम्रो अब गर्दिनँ भन्दिनँ केही पनि, अब कमेन्ट चाहिँ गर्नुहोस्, राम्रो गर्नुहोस् भन्छु है।
हजुर।
त्यही हो, तपाईँहरूको अब बुझ्ने क्षमता कति छ, मान्छेको बुझ्ने क्षमता त्यसमै भर पर्छ र मान्छेहरू कहाँ कहाँ पुगिसके, के के गरिसके, हामी सानोतिनो कुरामा अल्झिएर बस्नु हुँदैन। सके राम्रो गरौँ, नसके नराम्रो नगरौँ। त्यही हो, मलाई कता कतै नाच्दा गीत गाउँदा भन्थे, कुरा गर्थे, कमेन्ट गर्थे, तर पहिला पहिला अलि नरमाइलो लाग्दथ्यो। आजकल त कोही बात नै चलेका छाडो भन्छु म त आजकल।
जस्तो कि यहाँलाई चाहिँ स्टेजमा देखेको श्याम राना, स्टेजमा चिन्ने मान्छेहरू र तपाईँलाई व्यक्तिगत एकदमै नजिकबाट चिन्ने मान्छेहरू बिचको सबैभन्दा ठुलो फरक भिन्नता के छ, के पाउनुभयो यहाँले?
अब म स्टेजमा माइक पाइसकेपछि कसरी रमाइलो दिउँ भन्ने सोच्दछु र अब साथीभाइ भेट हुँदा यस्तै हो, नर्मल लाइफ नै छ मेरो, बेसरी बड्काइ पनि छैन, धेरै ठुलो धेरै सम्पत्ति भएको मान्छे पनि होइन, म मध्यम वर्गको मान्छे हो। त्यही भएर मलाई बेसरी टाइफाइ गर्न पनि आउँदैन। र अब जे होस्, अब जसले जे भने पनि कि जन्म दिने आमालाई थाहा छ कि श्रीमतीलाई थाहा छ म के हो कसो हो कस्तो भन्ने कुरो। दुनियाँलाई थाहा दिन र दुनियाँलाई प्रचार प्रसार गरेर हिँड्न पर्ने पनि त केही छैन जस्तो लाग्छ। त्यही हो, सङ्गत भनेको आमासित गरियो, त्यही बुढीसित गरियो, अरू चाहिँ जहाँ जहाँ गइयो त्यहीँ त्यहीँ जोसित बोलियो हाँस्यो, फेरि आफू आफ्नो काममा हिँड्यो। यस्तै हो जिन्दगी।
तपाईँ घरमा पनि यत्तिकै रमाइलो मान्छे हो स्टेजमा जस्तै?
घरमा पनि रमाइलै हुन्छु। अब आँगन बढाल्दा, घाँस काट्दा होइन, गाई बाख्रा चराउँदा खेरि कस्तो हुन्छ। अब गाउँले जीवन पनि भोगेँ मैले होइन, भोगेको छु। अझै पनि हामीले गाउँ छोडेका छैनौँ। हाम्रो पुर्ख्यौली थलो, हाम्रो बाउबाजे बाजे बराजुहरूले जोडेर राखेका सम्पत्तिहरूलाई हामीले संरक्षण गरेकै छौँ।
वाउ।
जोत खन गरेर बाँझो राखेका छैनौँ होइन। नभएको होइन, छ जति पनि छ, तर ठाउँमा छैन, पाखाबारी छन्।
त्यस्तै हो, हाम्रो पनि त्यस्तै हो, गाउँमा त त्यस्तै हो।
त्यहीँ के के फल्छ त्यही फलाउने, खाने, बस्ने,
हजुर, त्यो लाइफ नै यस्तो राम्रो छ नि त होइन? त्यो लाइफ एकदमै छुट्टै खालको मजा छ त्यसमा।
त्यही हो, रमाइलो छ। अब केही गर्छु भनेर हिँडेको हो मैले, त्यही मात्रै सीमित हुने होइन। मेरो गला कला त हो विश्व सामु पुऱ्याउनु पर्छ, सबैलाई रमाइलो दिन पर्छ भनेर हिँडेको हो। त्यही भएर घर कुरिदिनु भएको छ बाबा आमा दाइ भाउजूहरूले, सबैलाई मुरी मुरी धन्यवाद छ।
हजुर हजुर।
बाबुआमाले घर कुरिदिनु भएको थियो र पो म कहिलेकाहीँ घर जाँदा ल मेरो घर भनेर छाती फुलाएर घर जान पाउँछु। नै भए घरमा बाआमाले केही नगरिदिने, लथालिङ्गै गरिदिने, जो जतासुकै जा भन्ने, आफ्नो इस्टर मिस्टर ब्रदर सिस्टरलाई नहेरिदिने भनेदेखि त को न को भइन्थ्यो होइन त।
यत्रो प्रस्तुतिहरू गर्नुहुन्छ, स्टेज पर्फर्मेन्स गर्नुहुन्छ, देश विदेशका कार्यक्रममा व्यस्त पनि हुनुहुन्छ, परिवारले त पक्कै पनि हेर्नुहुन्छ। यहाँको श्रीमतीले चाहिँ त्यो स्टेजको पर्फर्मेन्स हेरेर दिनुभएको तपाईँलाई फिडब्याक, टिप्पणी कस्तो छ, के हो?
बेला बेलामा हामी भेट भइरहन्छौँ त्यता कार्यक्रमहरू पर्दाखेरि र ठिकै छ, उहाँले केही गुनासो गर्नुभएको छैन। र अहिले पछिल्लो क्रममा चाहिँ हामी अलिकता भेट हुन पाइरहेका छैनौँ, मेरो आफ्नै कार्यव्यस्तता, उहाँ पनि चापाकोट नगरपालिकाको उपमेयर भएकोले उहाँ पनि मिटिङमा व्यस्त,
जिम्मेवारी ठुलो छ। हजुर।
म यता सुटिङमा व्यस्त, ऊ मिटिङमा व्यस्त, कहिले फिटिङ हुन् त्यस्तै भएको छ धनबाबु, यस्तै छ, कोही बात नै। अब यही 83 सालसँग हो, 83 पछि हेरौँ कसो हुन्छ, कहाँ कहाँ भइन्छ।
हजुर। यो अन्तिम वर्ष होइन त्यो स्थानीय सरकारको?
हो, स्थानीय सरकारको स्थानीय चुनाव अब फेरि 84तिर होला नि, त्यति बेलाबाट हेरौँ देखा जाएगा।
हजुर, चुनावको। हजुर हजुर। यति धेरै गीत सङ्गीतमा यहाँको ज्ञान छ, थुप्रै वर्षको सङ्घर्ष छ। अहिले लोकदोहोरीमा आएको परिवर्तन के हो? यहाँलाई चाहिँ के देख्नुहुन्छ? यहाँलाई के लाग्छ र यहाँले के देख्नुहुन्छ?
परिवर्तन भएकै हो र परिवर्तन कस्तो भन्दा सबैले सुनिदिनु भएको छ, मन पराइदिनु भएको छ, व्यापकता छाएको छ लोकदोहोरीमा। देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूले सुनिदिनु भएको छ, माया गरिदिनु भएको छ, रुचाइदिनु भएको छ, त्यहीमै खुसी लाग्छ। र पहिला पहिला म सानो सानो हुँदाखेरि त्यति लोकदोहोरीहरूको कार्यक्रमहरू बस्थेनन्। अहिले चाहिँ विभिन्न मिडियाहरू मार्फत लोकदोहोरीका कार्यक्रमहरू देश विदेशमा पनि लोकदोहोरी गायक कलाकारहरूलाई पनि एउटा आफ्नो प्रस्तुति राखेर पारिश्रमिक मिल्ने अवस्था आएको छ र हुनपर्छ। र सबैले आफआफ्नो मूल्य मान्यता र आफ्नो पारिश्रमिक चाहिँ हुनपर्छ।
एकदम एकदम एकदम।
आधुनिक गिदाउने, पप गिदाउने त्यही स्टेजमा 2-3 लाख लिएका छन्, 1 लाखभन्दा माथि लिएका छन्। लोकदोहोरी गिदाउनेलाई त्यही 10-12 हजार टेमा ल्याएछन्, त्यो पनि हुनु हुँदैन।
त्यस्तो गर्नु भएन, किन भन्दा एनर्जी ऊर्जा उत्तिकै लाग्छ। लोकदोहोरी त हाम्रो संस्कार, हाम्रो संस्कृति हो, झन् हामीले प्राथमिकता दिनुपर्छ।
हो त नि, त्यही मेला महोत्सवको त्यही स्टेजमा त्यो आधुनिक गिदाउने र पप गिदाउनेलाई 1 लाखभन्दा माथि 2-3 लाखसँग पनि चार्ज गरेका छन्। हामी दोहोरी गिदाउनेलाई 10-12 हजार 15 हजार टेमा ल्याएछन्।
त्यो एकदमै नराम्रो कुरा हो, त्यस्तो गर्नु हुँदैन। अर्गनाइजरहरूले पनि, कार्यक्रम अर्गनाइजरहरूले बुझ्नुपर्छ यो कुरा।
हुन त त्यो सुरु सुरुको अहिले भर्खर भर्खर अवसर खोज्दै गरेकोलाई त ठिकै हो। हामी पनि कोही बेलामा एक छाक भातमा पनि गिदाएर हिँड्ने काम होइन त, पेटभरि खान पाए पनि गिदाउँथे दिनभरि जस्तो पनि लाउँथ्यो। तर पनि अब यो अब त महँगी जमाना आयो, एक छाक भातमा बिकेर हिँड्न पनि भएन होइन त।
हजुर।
यो एक बोतल
लेभल पनि बढ्यो, लेभल बढ्यो इन अ वे लाइक तपाईँहरूको यति धेरै निखारिनु भयो नि त।
त्यस्तो हो। त्यही भएर यो त्यही अनुसारको मूल्य पनि हुन्छ, त्यही अनुसारको मूल्य पनि हुनपर्छ, बुझ्न पर्छ।
हजुर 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 एकदमै।
र जे जसले कार्यक्रमहरू राख्नुहुन्छ उहाँहरूले पनि बुझ्नु भएकै छ र आफ्नो मूल्य हुँदो रहेछ।
हजुर हजुर। हजुर एकदमै। जस्तो यहाँले मनोरञ्जन दिनुहुन्छ नि होइन, मनोरञ्जन दिँदाखेरि त कहिले कसो विषयवस्तुहरू अलिकति फरक पनि हुन सक्छन्, तर यहाँ मौलिकता जोगाउने भन्ने पनि फेरि जिम्मेवारी तपाईँहरूमाथि नै छ कि यो दुईटा कुरालाई कसरी ब्यालेन्स गर्नुहुन्छ?
त्यही भएर त्यही त हामी दोहोरी गाउनेलाई मौलिकता जोगाउने, हामीले केही यति दुईवटा शब्द एउटा शब्द बढी भन्यो भने पनि हामीलाई सबैको नजरमा ऊ परिने होइन। अरूहरूले जे भने नि हुने, जस्तो गिदाए नि हुने, तिनकै मूल्य बढी हुने। हामी यो संस्कृति भनिया छन्, खुम्चिया छन्, बसिहान गर्ने अरे हाम्रै मूल्य छैन, जे पाइ गिदा छन्, ए भडाङ र भुडुङ भनिया छन्, त्यस्तोलाई फेरि मूल्य बढी अरे के के हो के के हो त नि, ठिकै छ। र बुझ्न पर्छ, सम्बन्धित व्यक्ति सम्बन्धित निकायहरूले पनि बुझ्न पर्छ।
त्यही त त्यही त त्यही त।
र अब यसरी खटिएर लागि परेर हिँडेका कलाकारहरूको पनि एउटा मापदण्ड सहित एउटा मूल्य मान्यता पनि राख्न पर्छ। र हामी कलाकार स्वयंले पनि के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरा अर्कलाइजेसन पनि गर्नुपर्छ।
जस्तै अहिले म्याथ सिक्ने गीतहरू आइरहेछ नि बजारमा होइन, अनि
हुन त यो म्याथ सिक्ने भन्ने कुरा त नराम्रो होइन, म्याथ साइन्स होइन, सोसल सिक्ने भन्ने कुराहरू त त्यसमा भन्दाखेरि अलिकता उच्चारणमा अलिकता अश्लीलता सुनिएको कि जस्तो लागेको, नभएदेखि म्याथ सिक्ने भए भन्नेको त नराम्रो त होइन।
हजुर।
म्याथ सिक्ने के अरे सोसल सिक्ने साइन्स सिक्ने भन्ने कुरा त त्यही भन्दाखेरि अलिकता उच्चारण अलिकता सुन्दा
त्यो उच्चारणको मात्रै कुरा होइन, एउटा शिक्षिकाले, तपाईँ हामी त गाउँमा पढेको मान्छे हो नि त, हामीलाई सरले कोठामा पढ्न बोलाउँथे, बोलाउँदैनथे नि त होइन।
ट्युसन पढ्थ्यौँ के अरे, ट्युसनमा 20-22 जना हुन्थ्यौँ।
हुन्थ्यौँ। त्यो अब स्कुलमा त तपाईँ हाम्रो उस्तै उस्तै धरातल हो होइन, स्याङ्जा बागलुङ भनेको तपाईँको हामी स्कुल आफैले लिप्ने, बगैँचा पनि आफैले बनाउने, तपाईँको सरसँग ट्युसन पढ्दाखेरि पाटाको कुनामा बारीको कुनामा बसेर पढ्ने, त्यसपछि आएर तपाईँले भने जस्तो 20-22 जना एउटा कोठामा बसेर पढ्ने गरियो।
हजुर हजुर।
तर त्यो अर्थ चाहिँ नलगाए हुने हो भन्ने खालको कुरा हो।
हो के अरे, आफैमा संयमता अपनाउनु पर्दछ र विवादास्पद कुराहरू त्यस्तो शब्दहरू नल्याएर हुन्थ्यो के अरे।
हजुर, एकदमै एकदमै।
अब आइहाल्यो भइहाल्यो र उहाँहरूले माफी पनि मागिसक्नुभयो, युट्युब च्यानलबाट पनि हटाइसक्नुभयो, नजानी गाउँको बाटै नसोध्ला
कुरै सक्यो, कुरै नगरौँ, टन्टै साफ बाटै नसोधौँ। अनि यो एकदमै सामाजिक सञ्जालले फड्को मारेको जमानामा छौँ श्यामजी होइन। तपाईँ पनि यो डिजिटल जीवन नै बाँचिरहनु भएको छ, डिजिटल दुनियाँले गर्दा तपाईँलाई पनि धेरै प्लस पोइन्ट भयो होइन, एकदमै अब अहिले भाइरल भन्ने कुराहरू छ।
प्लस पोइन्ट भएको छ। र अब
सो यहाँलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि सामाजिक सञ्जालले लोकदोहोरी गीत सङ्गीतमा एकदमै फाइदा गर्यो, राम्रो गर्यो अथवा चुनौती थप्यो, यसलाई झन् एकदमै चुनौतीपूर्ण बनाइदियो, के लाग्छ?
फाइदा पनि छ, चुनौती पनि छ। किन भन्दा हामी जमाना अनुसारको टेक्नोलोजीको जमानामा आइसकेका छौँ र त्यसलाई कसरी पहिला पहिला अब लोकदोहोरी गीतका कुनै पनि गीतका रेकर्ड गर्न पर्यो भने सबै सामग्रीहरू एकैसाथ बजाउन पर्ने, एकैसाथ गाउन पर्ने त्यस्तो जमाना थियो भनेदेखि अहिले चाहिँ अब एक दिन बाँसुरी बजाउने, एक दिन मादल बजाउने, एक दिन रेकर्ड गर्ने, एक दिन मिलाउने गरे पनि त्यस्तो टेक्निसियनको जमाना आयो। त्यो राम्रो छ, ठिकै छ, कोही बात नै, हुनपर्छ, जमाना अनुसार पनि चल्न पर्छ र जमाना जति नै फेरिए पनि आफ्नो धरातल, आफ्नो मूल्य मान्यता, संस्कृतिलाई चाहिँ मास्न हुँदैन। राम्रो राम्रो संस्कृतिलाई पछ्याउँदै जाउँ, नराम्रो संस्कृति विकृति हो भन्दै छोड्दै जाउँ।
पक्कै पनि। अब अलिकति दर्शकले नदेखेको श्याम राना कस्तो हुनुहुन्छ? जस्तै हामीले त दर्शकले देखेको श्याम राणालाई नै प्रेजेन्ट गरिरहेछौँ अहिले होइन।
खै दर्शकले नदेखेको श्याम राना मेरो बुढीले मात्र देख्नु भएको छ, अरूले देखेको छैन।
तपाईँले मलाई आज कोमामा पुर्याइदिने विचार गर्नुभएको छ क्या?
दर्शकले नदेखेको त्यही हो।
होइन, तपाईँको व्यक्तित्व कस्तो छ भन्न खोजेको जस्तो।
यस्तै हो, म खुल्ला किताबको छु है।
हजुर,
जुन पानाबाट पढ्न चाहनुहुन्छ भने पढ्नुहोस्, उल्टो पढे भने पढ्नुहोस्, सुल्टो पढे भने पढ्नुहोस्, तर पढ्नुहोस्, नच्यात्नुहोस्, नफालिदिनुहोस्।
यति धेरै स्ट्रगल गरेर आउनुभयो यहाँले, स्ट्रगलको समयको कुराहरू पनि गर्नुभयो होइन। जीवनको सबैभन्दा कठिन क्षण सम्झाउनु पऱ्यो भने कसरी सम्झाउनुहुन्छ, कुन थियो त्यो समय?
खै कठिन त मलाई केही पनि लागेन, तर पनि कठिन हुन्छन् जिन्दगीमा, बेसरी कठिन पनि मानिनँ मैले। अब दुःख पाएर पनि हिँड्यो, सुख पाएर पनि हिँड्यो है। काठमाडौँमा कतिको वचन सहेर पनि हिँड्यो, कतिले राम्रै पनि भने, कतिले नराम्रो पनि भने, तर आफ्नो लक्ष्य उद्देश्य चाहिँ आफू कलाकार बन्छु र बाबा आमाहरूलाई मेरो गीत सुनाउँछु भनेर आएको हो काठमाडौँमा। काठमाडौँ आएको पनि 5-7 वर्ष हुँदासम्म पनि एउटा गीत निकाल्न नसक्दाखेरि धेरै गाह्रो भएको थियो। सबैले टिभीमा आउँछ अरू जम्मै, हो यो किन आउन्न र गीत गाउँछ भन्थ्यो काठमाडौँमा भन्थ्यो। मैले रातभरि दोहोरी साँझमा गीत गाउने, दिनभरि सुत्ने गर्थेँ।
हजुर।
ए यो पाराले मात्रै हुन्न हो, म त किन काठमाडौँ आएको, म त रित्तै झोला बोकेर आएको, फेरि रित्तै झोला बोकेर फेरि गाउँ फर्किनु त होइन भनेर झसङ्ग भएर फेरि रातभरि पनि गीत गाउने, दिनभरि पनि गीत गाउने भएपछि बल्ल सबै मिडियातिर आउने भइसकेपछि मार्फत बल्ल दर्शकहरूले चिन्नुभयो, देख्नुभयो। अझ यो लकडाउन ताकाभन्दा अगाडिसम्म नि त्यति उ थिएन के, जुन जुन मेला महोत्सवमा गाइयो त्यहीँका दर्शकले मात्रै देख्दथे। अहिले चाहिँ सबैको हात हातमा मोबाइल, युट्युब च्यानल, टिकटक, फेसबुकको माध्यम मार्फत बल्ल दर्शकहरूले देख्न सक्नुभयो।
हजुर, एकदमै
र सुरुमा मेरो हिट भएको गीत चाहिँ माटो काटी छपरी आलीमा धेरै जोरी नखोजा ओइ काली परौलिनी यही ज्यानको पालीमा भनेर गाएपछि त्यसपछि अब एकाएक लाइभ दोहोरी मार्फत पनि माग हुन गयो।
हिट भयो नि त गीत त होइन।
पहिला पहिला हामीले सित्तैमा नि गाइदिन्थ्यौँ, हामी यसो क्यामेरा अगाडि बोल्न पाए हुन्थ्यो, गीत गाउन पाए हुन्थ्यो जस्तो लाग्थ्यो र हामी फ्रीमा नि गाइदिन्थ्यौँ। पछि पछि आफ्नो मूल्य बढ्दै गयो, हुँदै गयो, माग बढ्दै गएपछि मूल्य पनि हुँदै गयो। र आजकल इन्टरभ्यूमा बोलेको पनि लिन्छु मैले त, दिनुहुन्छ कि नै?
अघि नै भन्नुभएको छैन, म त दिन्न।
म त इन्टरभ्यूमा बोलेको पनि लिँदैछु।
पहिले डिल गर्नु भएको छैन।
पैसै ठुलो रहेछ यो संसारमा, हेर्नुहोस्, बोले नि पैसै, हाँसे नि पैसै, गीत गाए नि पैसै, नाचे नि पैसै, खाए पनि पैसै।
एकदम एकदम।
आजकल त म त यताउति विज्ञापन गरिदिन्छु, यताउति होटलतिर, त्यता पनि खाने हिँड्ने त्यही गरिदिन्छु।
हजुर हजुर, त्यसमा नि पैसा आउँछ अहिले।
क्या त म बोलिदिएर कसैको हित हुन्छ होइन? कुनै रेस्टुरेन्ट नचलेको अवस्थामा छ भने मैले गएर यसो 2 मिनट बोलिदिएर प्रचार प्रसार गरिदिएर कसैको हित हुन्छ, चल्छ भनेदेखि म किन नबोलौँ? मेरो बोली बिक्छ भने बिकाइदिउँ, जे बिक्छ त्यही बेच भाइ भनेर हिँडेँ।
त्यही बिकाउनु। हजुर हजुर हजुर। यति वर्षको 23 वर्ष भयो है यहाँ, 23 वर्ष जति सालाखाला।
20 22 61 सालमा आएको के अरे, 61 71 81 82 83, 22 वर्ष भयो।
22-23 वर्ष यति लामो सङ्घर्ष करियर भनौँ न होइन, यो यति लामो साङ्गीतिक यात्रामा कहिले कसो यो लु भयो है छोडौँ भन्ने खालको सोच आयो दिमागमा?
बिचतिर आएको थियो, हो जति नै गिराए नि यस्तै है छ, छ्या बुढेसकालमा मलाई कसले हेर्ला, एक सुका पैसा छैन होइन, आफ्नो ब्याङ्क ब्यालेन्स 1 रुपियाँ छैन, जति कमायो टिप्स कमायो, रातभरि गिदाएर 200-300 रुपियाँ टिप्स कमायो, भोलिपल्ट भात खाँदा ठिक्क हुने, तलब आयो कोठा भाडा तिर्दा ठिक्क हुने, यो पाराले हुन्न। देश विदेश कार्यक्रमतिर पनि कसैले नबोलाउने, गीत नचल्ने भएपछि जान्छु भयो म त विदेशतिर भनेर उहाँ दुबईमा रुम बोयमा जान भनेर पनि लगाएको हो। इन्टरभ्यू पनि दिएको, उसमा मेन पावरमा गएर फेल भएँ, त्यता पनि पास भइनँ। त्यसपछि कोरिया जान भनेर लाएँ, ए कोरियन ल्याङ्ग्वेज सिक्न पर्छ, जम्मै पास गरेर गएछन्, अहिले त कोरिया गयो भने त 5-7 लाख त महिना त नकराइकन के हो त्यो खेती लाइलाई ऐसले टिपी टिपी आउँछ भनेर लगाइदिएँ। अनि त्यसपछि तैपनि भनेर गरेको आने हाँसो 10,000 मासियो भनेको त्यति बेला हो। हेर्नुहोस् 3 महिना पढेँ, त्यसपछि के अरे इक्जाम दिन भनेर दियो। अब त्यहाँ हेऱ्यो कालो अक्षर भैँसी बराबर कता फर्केको कता फर्केको, अब 3 महिना पढेर के जान्ने, सानै एक कक्षाबाट के अरे हाम्रो त बेला त 4 कक्षाबाट हो, 4 कक्षाबाट पढेको इङ्ग्लिस त अहिलेसम्म आउँदैन त्यो एबिसिडी बाहेक यसो अलिअलि अन्त 3 महिना पढेको भाषा मैले कसरी सिक्ने हो, कसरी जान्ने हो, परमेश्वरकी बाचा हो यही भौस भन्दै त्यहीँ टिक लाउने, त्यहाँदेखि अर्को ल हो यही भौस भन्दै टिक लाउने गरेर परीक्षा त दिएँ टिक लाउँदै त्यो थोप्ला थोप्लामा के को नाम आउने हो, अगाडि पछाडिको मान्छेको त नाम आएर रहेछ, यसो हेरेको।
हजुर।
त्यसपछि त कोही बात नै होइन, फेरि जापान जानुपर्छ क्या भनेर फेरि आरिगातो गोजाइमास पढेँ फेरि, त्यता पनि त्यस्तै भयो। त्यसपछि त होइन छ्या मलाई त गीत गाएर खान लेखिएको छ क्या भने फेरि एक मन एक सुर गरेर फेरि यतातिर लगाएको, ठिकै भयो। म उता दुबई जान भनेर लगाएको मान्छे पनि 18 दिन दिल्लीमा बसेर आएर पनि फेरि यही इमिग्रेसनबाट फर्केको मान्छे हुँ। अहिले चाहिँ इमिग्रेसनमा जाने बित्तिकै अह श्यामजी कहाँ हो भन्छन्, यसो हेर्छन्, ठ्याप्प छाप लगाइदिन्छन्, इमिग्रेसनको मान्छेले पनि चिन्छन्। त्यही भएर नचिनेको भन्दा चिनेकै राम्रो, नकिनेको भन्दा किनेकै राम्रो, नपढेको भन्दा पढेकै राम्रो, नगरेको भन्दा गरेकै राम्रो रहेछ कामहरू है।
दुनियाँ स्वार्थी छ है अलिकति
त्यही भएर चिनिनु पनि पर्दो रहेछ। पहिला पहिला म त्यही इमिग्रेसनमा जाँदा नेपालको इमिग्रेसनमा चिन्थेनन्, अहिले चाहिँ बरु चाह खाने कि कफी खाने पनि भन्छन्।
भन्छ।
ठिकै छ, राम्रै छ, रमाइलै भएको छ।
यस्तो अब यहाँले चाहिँ काम गर्न जान्छु अथवा जे काम गर्न पनि एग्रिकल्चर जे पनि गर्न तयार छु, तर त्यो देश पुग्नु पर्यो भन्दा भाषा सासा पढेको देशमा अहिले यहाँले चाहिँ भिजिट भिजा बोकेर छाती फुलाएर कार्यक्रम पर्फर्मेन्स गर्न, कार्यक्रममा चाहिँ यहाँले स्टेजमा प्रस्तुति दिन जानुहुन्छ, कस्तो महसुस हुन्छ?
एकदमै राम्रो लाग्छ। म कलाकारितामा लाएर राम्रै गरेछु, सबैको मन जित्न पाएछु। एक बारको चोला फेरि अर्को भेट होला कि नहोला होइन, अर्को जुनी छँदै छैन, अर्को जुनी 7 जुनी के के भन्छन्, फेरि मरेपछि अर्को के के यो हंस यो आत्माले अर्को के रूप लिन्छ थाहा होइन। तर यही मनुष्यको चोलामै हामीले मनोरञ्जन गर्ने, सकारात्मक गर्ने, यो धरतीलाई फुलाउने फलाउने, गोडमेल गर्ने, रङ्ग्याउने चङ्ग्याउने गरेर जाने हैछ।
ब्युटिफुल।
देश विदेश जाँदाखेरि जुन देशमा म कामदारको रूपमा जान्छु भन्दा नपाएको देशमा जान पाउँदा एकदमै खुसी लाग्छ र मैले त्यही स्टेजबाटै भन्ने गर्दछु, म यसरी आउन लागेको थिएँ, यसरी आउन पाउँदा एकदमै खुसी छु। भाग्यमा भएदेखि हुँदो रहेछ, घुम्दै फिर्दै ढिलो चाँडो भइँदो रहेछ। त्यही भएर नातिनुहोस्, तपाईँहरू पनि धेरै पैसा कमाएर फर्किनुहोस्। नेपाल आएर पनि केही गर्न पर्छ, त्यहाँ विदेशमा सिकेका सिपमूलक कामहरू पनि नेपाल आएर गर्न पर्छ। है गामले हो, आओ आओ भन्छु।
एकदमै श्यामजीसँग त यत्तिकै नै रमाइलो हुन्छ, तर हामी अलिकति रमाइलो सेगमेन्टतर्फ पनि जान्छौँ। यो चाहिँ ऱ्यापिड फायर भनौँ कि ब्रेक भनौँ होइन। यहाँ जारमा चाहिँ केही कुराहरू लेखिएको छ, यहाँले टिपेर व्याख्या गर्नुपर्ने हुन्छ।
ए यो खानेकुरावाला भनेको त के हो यो?
खानेकुरा पेपर हो, सबै नै, सबै वान बाई वान निकाल्नुहोस्।
के गर्ने, कतिवटा लिने, एउटा कि दुईवटा?
अब मलाई ब्रेक हो कि म बोल्न नपरोस्, तपाईँ मात्र भन्ने।
आबो ए के भन्ने?
हजुर
ल ईश्वर भगवान्को सहिलो सहिलो परुस। मनपर्ने लोकदोहोरी गायिका बिमा कुमारी दुरा। अनि त्यसपछि के लेख्नु अझ हेर्न पर्यो सिरियल भाइ। र यसै गरी हाम्रो मनपर्ने लोकदोहोरी गायकमा अहिले राजु परिवार
परिवार,
हो, हामीतिर राजु परिवार भन्छन्, तिमल सिनालाई टिउसिना भन्छन्, खड्कालाई खड्को भन्छन्, त्यस्तै हो।
ए परिवार भन्नुभयो कि तपाईँले?
लाइभ दोहोरी कि दोहोरी प्रतियोगिता? म लाइभ दोहोरीमा पनि गरेँ र दोहोरी प्रतियोगितामा पनि गरेँ र जे होस् दोहोरी प्रतियोगिताबाट आउनु पर्दछ। दोहोरी प्रतियोगितामा गइयो भनेदेखि आफूमा निखारता आउँदछ र अहिलेसम्म पनि मैले 117 ठाउँमा आफ्नो सहभागिता जनाएको छु। धेरै ठाउँमा प्रथम, द्वितीय स्थान र उत्कृष्ट स्थानहरू हासिल गरेको छु। र जे होस् आफूलाई प्रतियोगितात्मक तरिकाले अगाडि बढ्नुहोस्। जे आफूमा अन्तर्निहित प्रतिभा छ, कुनै राजनीतिमा पनि प्रतियोगिता गरेर आउनुहोस्, होइन कुनै लोकसेवा लडेर आउनुहोस्, बुझेर आउनुहोस्, जानेर आउनुहोस्, पढेर आउनुहोस्। र अर्को के रहेछ है त, अर्को चाहिँ स्टेज कि रेकर्डिङ। पहिला रेकर्डिङ गर्न पर्यो, रेकर्डिङमा चलिसकेपछि स्टेज खानेकुरा भन्ने कुरा त गीत चलेपछि आइहाल्छ हो।
त्यसै रन्काउने।
हाम्रो खेमराज गुरुङ दाईको वारी जमुना पारी जमुना एउटै गीत हो। त्यो गीतले धेरै देश विदेश घुम्नु भएको थियो, तर उहाँ अल्पायुमै बित्नुभयो। उहाँप्रति पनि श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। र धेरै गीत गर्न पनि पर्दो रहेछ। एउटै गीत राम्रो चल्यो, रेकर्डिङ गरेर राम्रो चल्यो भनेदेखि स्टेज खाइन्छ है। केटकेटी बुझो, तिमीहरूले पनि गीत चलेन हामी चलिएन नभनौँ, राम्रो गीत छनौट गरेर आफ्नो रेकर्ड गरेर आफ्नो अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्दै अगाडि बढ्नुभयो भनेदेखि स्टेज पाइन्छ। र दाल भात कि मोमो? अरे म चाहिँ सानोदेखि दाल भात खाँदै आएको हो। मोमो भन्ने कुरा त काठमाडौँ आएपछि बल्ल थाहा पाएको हो। उतातिर त्यति चल्ती चलनमा थिएन हाम्रो जमानामा। दिउँसोमा स्कुल जाँदा दिउँसोमा खाजा खाने चलन पनि थिएन। कसैले यसो तरकारीहरू चना आलु मटर खायो भने पनि छ्या यस्तो तिउन पनि के खाएको, घरै त खाइन्छ नि यस्तो तिउन छ्या भन्थ्यौँ।
तिउन तिउन नै भन्छन् कि हाम्रो गाउँमा नि।
अनि त्यहाँबाट खाएँ भने मैले त्यही समोसा भन्दा मालपुवा जुल्पे रोटी खान्थेँ मैले। त्यस्तो छ। जुल्पे रोटी पनि थाहा, जेरी क्या, जेरीलाई जुल्पे रोटी भन्थ्यौँ।
जेरी थाहा छ, जुल्पी भन्थ्यौँ हामीले।
त्यस्तो छ। जे होस् जे गर्दै आइयो राम्रै छ। चिया कि कफी? र मलाई चाहिँ च्याट्टा ल्याटे कफी, ल्याटे हो कि के भन्न जानेछु के, लाटे हो कि लट्टे हो कि के हो भन्न जानेछु, त्यही लट्टे कफी हो।
लाट।
चिया त सानैबाट खाइरहेको, हाम्रो बाले ल्याउँथे। अन्त त्यति हुन्थेन हाम्रो मसला चिया ल्याउने भनेको लाउरे घरमा हुन्थ्यो, त्यही भएर चिया चाहिँ खाइन्थ्यो सानैबाटै।
हजुर हो।
र सफलता भनेको, सफलता भन्ने कुरा चाहिँ हामीले एउटा अनुशासित भएर अनुशासन मान्छेमा चाहिन्छ हो, यहाँ हरि हुन पर्छ भन्छन् नि, हो त्यो अनुशासन हो, एउटा हरि हुन पर्छ। हरि राखेर एउटा निरन्तरता धैर्यता गर्दै अगाडि बढ्यो भनेदेखि सफलता मिल्दछ। यही हो सफलता। र सफलताको कुनै सीमा हुँदो रहेनछ। अहिले म यहाँ आउनु एउटा सपना थियो भनेदेखि त्यसपछि म बाहिर गइसकेपछि फेरि अर्को कल्पना, अर्को सपना बुन्दछु र अर्को केही हासिल गर्ने एउटा सपना बुन्दछु। र सफलता सगरमाथा शिखरमा चढ्नु सफलता भन्दा नि त्यहाँ गएर कति बेर अडिन सक्छ त्यो सफलता भन्छन्, त्यस्तो हो।
एक्ज्याक्टली।
फेरि ओर्लिनै पर्यो होइन त, त्यस्तो छ। र अर्को छ चाहिँ मादल कि सारङ्गी। हामी चाहिँ मादलबाटै हुर्केको हो र मादल सारङ्गी दुइटै हो हुन त। र मादल घिन्तेना टाइ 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 झिन्ताङ घिन्ताङ टाइ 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 भन्ने गीतबाटै, त्यो बोलबाटै अगाडि बढेको हो। मादलै रोज्छु मैले। सारङ्गी पनि राम्रो हो। सारङ्गी भनेको हाम्रो मौलिक बाजा हो। मादल चाहिँ हाम्रो मगरको बाजा, मौलिक बाजा हो। र परिवार के हो कसो हो भन्नुहुन्छ भनेदेखि मैले अघि भनिसकेँ, परिवार छ त हामी छौँ। यदि परिवार हुन्थेन भनेदेखि हामी एक्लै च्याउ एक्लै बृहस्पति जस्तो भइन्थ्यो। परिवार हुनपर्छ। हामी सामाजिक प्राणी हौँ। सामाजिक प्राणी भइसकेपछि परिवार चाहिन्छ, समाज चाहिन्छ, घर थर नाल नातो जम्मै कुल कुटुम्ब चाहिँदो रहेछ। कोही भएन भनेदेखि मान्छेले हेप्छन्, चेप्छन्, कि आफ्नो छुट्टै संसार बसाउन सक्न पर्यो, धन सम्पत्ति कमाएर सबैलाई रिझाएर बिझाएर किन्न सक्न पर्यो। होइन भनेदेखि हामी परापूर्वकालदेखि नै परिवार समाजबाटै आएका हौँ र परिवार हुनपर्छ। र परिवार भएर परिवारले घर धान्दिन नि पर्छ। परिवारमा कहिलेकाहीँ मनमुटाव हुन्छ एक आपसमा, तर मनमुटाव गरिरहन हुँदैन। समझदारी भएर कोही कोही वचन एकले अर्काको पनि सहन पर्छ, बुझ्न पर्छ। एउटै घर परिवारमा भइसकेपछि कसैले अलि बढी पनि बोल्ला, कोही घटी होला, कोहीले धेरै कमाउला, कसैले थोरै कमाउला, तर सबै बराबर त हुँदैनन्, तर सबैको बराबर हकदार पनि लाग्दछ। परिवारमा सबैले एक आपसमा मिठो बोल्न पर्छ। परिवार चाहिन्छ र बाबा आमा दाजुभाइ भएर संयुक्त परिवार झन् राम्रो लाग्छ मलाई। अब एकल परिवार के के भन्छ नि आजकल, हो त्यस्तो भन्दा संयुक्त परिवार राम्रो लाग्छ।
राम्रो लाग्छ यहाँलाई।
हामी बेला मौकामा त नि भेटुने, चाडपर्वमा भेटुने र लड्न भिन्न र कल गर्न त दुनियाँसित लडियो कराइयो, तर लास्टमा घरमा जाँदा एउटा मिठो वचन पाए हुन्थ्यो। घरमा जाँदा आमा बाबाहरूले पनि नकराइदिए हुन्थ्यो, श्रीमतीले पनि मिठो बोलेर एउटा आकर्षित पारिदिए हुन्थ्यो जस्तो लाग्छ। र बाबु नानीहरू छोराछोरीलाई पनि हामी कराउनु हुँदैन, मिठो वचनले सिकाउन पर्छ, अराउन पर्छ। अहिले तँलाई झापड लगाइदिन्छु र गाला रन्काइदिन्छु, यसलाई पिटाइ नपुगेको भन्न हुँदैन है। आमा बाबुहरूलाई पनि वचन लाउन हुँदैन। आमा बाबा हुनुहुन्थ्यो, कति सङ्घर्ष गरेर हामीलाई हुर्काउनु भयो, पढाउनु भयो, लेखाउनु भयो। उहाँको त्याग तपस्या र बलिदानको हामीले कदर गर्नपर्छ। र परिवार छ र पो त म यसरी कलाकार भएर छाती फुलाएर हिँड्न पाएको छु, फल्नाको छोरो फल्नाको ठाउँको भन्न पाएको छु। यदि परिवारै हुन्थेन भने म कता दुःख पाएर पो हिँड्थेँ कि। मर्ने त आज हो कि भोलि हो थाहा छैन, तर जिन्दगी बाँचियो भनेदेखि त अझै 90-100 वर्ष बाँच्यो भनेदेखि त समझदारीमै जानु पर्यो नि त, सबैलाई समेटेर जान पर्छ।
एक्ज्याक्टली।
अब समझदारीमै हुनुपर्छ परिवार।
त्यस्तो प्रचुर सङ्घर्षको बेलामा चाहिँ यहाँले चाहिँ करियरै छोडेर विदेश जाने निर्णयहरू गर्दाखेरि कहिलेकाहीँ त्यो यत्रो वर्ष लगानी भएको छ यो कलाकारितामा भनेर एकदमै रुनु भएको छ त्यो कुराहरू सम्झेर?
खै त्यसरी चिन्ता मान्ने खालको पनि होइन, म एकदमै बिन्दास पाराको हुँ। तर पनि कहिलेकाहीँ पैसा कमाउन सकिएन, भन्ने ऊ लाग्थ्यो। कहिलेकाहीँ घरमा जाँदा रित्तै झोला हर्लङ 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 हल्लाउँदै जाँदाखेरि अब बाबाआमा वल्लो घर पल्लो घरकोले त अपेक्षा राख्छन् नि त, झोलाभरि के के ल्याएको छ, कोसेली होला होइन, काठमाडौँ गिदाउन बसिया भन्ने अपेक्षा हुन्छ नि त।
हजुर।
त्यति बेला चाहिँ अलिक नमिठो लाग्थ्यो। र त्यसपछि मैले कहिलेकाहीँ कमाएको चाहिँ सुन जोडेर राख्थेँ औँठीहरू। त्यहाँ दसैँमा घर जाने बेला त छैन, केही छैन। त्यसपछि त त्यही एउटा औँठी बेचेर घर गएको अवस्था पनि छ। र त्यति बेला अब झोला, त्यो जेब्रा झोलामा भुजा हालेर हुन्छ कि बिस्कुट हालेर हुन्छ कि पुरानो पुरानो कपडा कोचेर हुन्छ कि गरेर ठुलो बनाएर देख्नलाई कि घरमा देख्नलाई यत्रो पोको बनाएर लगेको थिएँ।
साइज।
त्यस्तो अवस्था पनि आयो। ठिकै छ, अब ऋण लगाइन है, बाआमालाई ऋण लाइन, अब ठिकै छ। अब बेसरी
त्यो हेरिकन त अहिले त यहाँले त अथाह पैसा कमाउनु भएको छ होइन, फाइनेन्सियली एकदमै राम्रो भएको छ यहाँलाई।
बेसरी अथाह त छैन, आफूभित्र पनि व्यथा र कथा पनि छन् र बेसरी फालाफाल गर्ने छर्दै हिँड्ने जति त पुगे होइन।
हजुर।
जे होस् आफूलाई बिहान के खाम बेलुका के खाम भन्नुपर्ने स्थिति छैन अहिले। सुरु सुरुको अवस्थामा चाहिँ दुःखै थियो, ए कस्तो तरिकाले बसियो, के के गरियो, कतिलाई रिझाएर हुन्छ कि बोलेर हुन्छ कि गरेर बसेकै घरबेटीलाई पनि हँसाएर नचाएर हुन्छ कि, त्यहाँ त घरबेटीकै किचनमा गएर ए मैले यस्तो पकाइदिन्छु हेर्दा भनेर हुन्छ कि, त्यहाँ गएर एक छाक भात खाने गरेर हिँड्थ्यौँ।
यस्तो रमाइलो गराउनुहुन्छ। हजुर। हजुर।
आफूसित ऊ नभएपछि त गर्नु परेन।
त्यो पनि त कला हो, मान्छेलाई रिझाउन सक्नु पनि त।
त्यसपछि 3 महिना जति मलाई निर्मला केसी दिदी, यत्रो फुच्ची दिदी हुनुहुन्छ, सोह्रखुट्टीमा बस्नुहुन्थ्यो, उहाँले चाहिँ त्यति बेला मैले काम पनि नपाउने, जुन दोहोरी साँझमा गए पनि के जान्नुहुन्छ भन्थ्यो, म त गिदान जानेछु नाच्न जानेछु भन्ने। अनि त्यसपछि मादल बजाउन आउँछ, आउनुपर्छ, अलराउन्डर चाहिन्छ, मादल बजाउन आउँछ भन्थ्यो, आउँदैन भन्दै हिँड्थ्यो। अनि त्यसपछि आउँदैन भनेपछि राख्दैनन्। त्यसपछि पछि पछि गएर गइसकेपछि अब कति त्यो सिक्लाइको रूपमा पनि भोलिन्टियरमा पनि गरियो कामहरू है, यसो अलिअलि आधा टिप्समा पनि गरियो। जे होस् निर्वाहमुखी तरिकाले गर्दै जाँदाखेरि अहिलेसम्म ठिकै छ र नराम्रो भएको छैन। कसैप्रति नराम्रो पनि भइन, कसैप्रति बेसरी अपेक्षा पनि राखिनँ, कसैलाई उपेक्षा पनि गरिनँ। ठिकै छ। अब अहिलेसम्म बेसरी नराम्रो पनि भएको छैन, राम्रो पनि भएको छैन। अब काठमाडौँको यत्रो घर छ हेर्नुहोस्, पूर्व पश्चिम उत्तर दक्षिण उल्लो टोडा पल्लो टोडा माथि धरना गएर हेर्ने भने झल्ला घर छ, यत्रो लाखौँ घर छ। त्यहाँ एउटा घर भए हुन्थेन मेरो, छैन छैन।
मेरो पनि।
ठिक छ, घरवालाको एउटा घर, बालवालाको 100वटा घर भने जस्तै 6-6 महिना फेर्दै हिँड्ने पुग्छ मलाई।
ठिक छ। यति धेरै रमाइलो गराउनुहुन्छ, खुसी दिनुहुन्छ, एन्टरटेन गराउनुहुन्छ दर्शकहरूलाई होइन? दर्शकलाई, दर्शक दीर्घालाई एकदमै रमाइलो गराउने कलाकार श्याम राना भनौँ न होइन? आफ्नो खुसीको लागि चाहिँ यहाँले के गर्नुहुन्छ आफूलाई खुसी बनाउनुको लागि?
मलाई खुसी हुन त सुत्दिन्छु। अब कामै गिदाउने कामै हो, त्यसै रमाइलो भइहाल्यो होइन। अरूलाई दर्शकहरूलाई नचाउँदा हँसाउँदा आफू पनि नाचिन्छ नचाइन्छ। त्यसपछि फुर्सद रहेको समयमा सुत्ने हो म त, त्यस्तो सुत्दा खुसी मिल्छ।
सुत्दा नै खुसी मिल्छ यहाँलाई?
अब देश विदेश घुम्ने, नयाँ नयाँ ठाउँहरूमा घुम्दा त्यसै रमाइलो लाग्छ। अब चाहिँ नेपालको हिमाली भेगहरूतिर घुम्न जाने प्लान छ, अब त्यता पनि जाने भलग बनाउँछु, हेर्नुहोला।
जानुहोस् है, घुम्न चाहिँ पर्छ।
मेरो श्याम राना अफिसियललाई पनि हेर्दै गर्नुहोला।
हस् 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 हस्।
र अब तिजका गीतहरू पनि फाटाफुट्टा छन्, आफ्नै युट्युब च्यानलमा नभए पनि अरूहरूका उसमा गाएको छु। म त आजकल त मोडल पनि हो, हेर्नुहोस्, गायककार मात्र होइन, म त मोडल हो आजकल त हो।
वाउ।
यति यति बिक्नी भएको छ, यसै यसै बोलाउँछन्, ठिकै छ, गएको अब उमा गइदिन्छु बोलाएको ठाउँमा। अरूले कति कति महँगो रेट राख्छन्, मैले चाहिँ अब किन भन्नेहरू उसले पनि सङ्घर्ष गर्दै अवस्थामा छन्।
भौस खाओस् भन्छु मैले पनि बेसरी।
यो कुरामा चाहिँ तपाईँ एकदमै बुझकी हुनुहुन्छ जस्तो लाग्छ कि होइन? किन भन्दा तपाईँले त अब पैसा बिना नजाने बनाइसक्नुभयो नि त आफूलाई।
हो, अरू मान्छेले ल मलाई 50,000 नदिकन आउँदिनँ, 1 लाख नदिकन आउँदिनँ भन्छन् के अरे। आफूले गर्दै जाने हो, अझै आफूमा निखारता पनि छैन होइन। मान्छेले त्यसै दुई चारवटा गीत चले भन्दैमा भाउ खोजेर धुन्नान गर्छन्, त्यस्तो गर्नु हुँदैन। जे होस् आफू बाँचुन्जेल दिइरहन पर्छ के, दिइरहने हो। बाँचुन्जेल त हो नि, एकछिनको सम्झना बिर्सना, त्यसपछि सलल
र यहाँको लागि यत्रो कलाकार, सबैभन्दा मान्छेहरूले एकदमै धेरै मन पराउनु भएको कलाकार श्याम राना, यहाँको लागि स्टेजमा पाएको ताली कि घरमा पाएको सम्मान चाहिँ एकदमै ठुलो पुरस्कार हो यहाँको लागि?
त्यस्तो छ। घरमा पनि बेसरी त्यस्तो छेकथुन गर्ने हुनुहुन्न मेरो बाबा आमाहरू। उहाँहरूले पनि स्वतन्त्रै छोडिदिएर सानैदेखि नै गीत गाउन नाच्नमा बल गरेको। त्यसपछि हुन्छ भने त जान त नि भन्थे। कहिलेकाहीँ होइन कति गीत गाएको हो, गीत गाउने मान्छे त दुखिया हुन्छ,
त्यो भन्थ्यो।
गीत गाउने मान्छे त दुखिया हुन्छ कि धेरै गीत गाउनुहुन्न, यो हुनलाई हो कि रुनलाई हो भन्थे। खै आमा रुन हो कि हुन हो, अब म त काठमाडौँ जान्छु भनेर अब सीमित एरियामा मात्रै नराखेर आफूलाई अझै केही फराकिलो तरिकाले अगाडि बढ्छु भनेर काठमाडौँ आएको हो। काठमाडौँमा आउँदाखेरि मेरो गाउँको दिजु सुमित्रा सेन दिजु हुनुहुन्थ्यो, उहाँले 1 वर्षसम्म मलाई हेल्प गर्नुभयो बस्न खानको लागि। त्यसपछि सुरुमा आउँदा चाहिँ बबर महलमा बस्थेँ, मेरो साथी विचार पौडेल ज्यूसँग आएको थिएँ, त्यहीँ बसेँ। अनि 15-20 दिन 20 दिन जति चाहिँ मैले कोठाबाट बाहिर गएर फेरि त्यही कोठा फर्किन बिर्सिन्थेँ के अरे मैले बाटो। तरकारी लिन हो त पसलतिर गएँ भने कोठामा फर्किन बिर्सिन्थेँ मैले।
हराउनु पनि भएको छ।
हराउनु भन्दा नि घुमेँ म त फनफन्तै घुमेँ, त्यही बबर महलको गणेशस्थानतिर बस्थेँ। त्यतै त्यो प्रिज्म रेकर्डिङ स्टुडियो नजिकै छ, त्यता विष्णु माझीसँग गीत गाउने भनेर आएको हो म चाहिँ। गाउन पनि गाएँ, धेरै त गाइनँ, 3टा गीत गाएँ विष्णु माझीसँग। त्यति बेला क्यासेटको जमाना थियो। लाउ माया टेरा लाली जोबान गइसक्यो ढल्केर, जाउँ डाँडै काटेर भन्ने गीत गाएँ। फेवा तालैमा हो साइली धेरै नभुलौ माया जालैमा भन्ने पनि गाएँ। लगायत अर्को के गाएँ, 3टा गाएको छु। त्यसपछि उहाँ पनि एकाएक चल्नुभयो। त्यसपछि म ढिकिर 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 होला कि होला कि होला कि होला कि गर्दै यहाँसम्म भएँ। ठिकै छ, ढिलो चाँडो पालो आउँदो रहेछ, नातिनुहोस् नमातिनुहोस्, आफूले दिइरहनुहोस् दिइरहनुहोस्, सकारात्मक सोचेर आफ्नो अन्तर्निहित प्रतिभालाई निखार्दै जानुहोस्, हुँदो रहेछ भन्छु। अहिले चाहिँ इन्द्रेणी मार्फत, विभिन्न लाइभ दोहोरीका स्टुडियो मार्फत, पहिला पहिला म आउने ताका त बद्री पङ्गेन दाईले इमेज च्यानलबाट खेलौँ दोहोरी पनि चलाउनुहुन्थ्यो, त्यति बेला आएको थिएँ।
खेलौँ दोहोरी भन्ने थियो हो।
रामप्रसाद खनाल दाईले चलाउँदा चाहिँ मैले घरबाटै हेर्थेँ। घरतिरै टिभी, गाउँमा एउटा मात्रै टिभी थियो, ओ माथि क्याप्टेन बाको घर गएर हेर्थेँ, ओ तल फाँटमा गएर हेर्थेँ। आफ्नो घरमा त चाहिँ रेडियो मात्रै थियो। त्यति बेला ब्ल्याक एन्ड व्हाइटको टिभीको जमाना थियो। त्यही लोकदोहोरी 7 बजेदेखि आउँथ्यो बिहिबार, त्यो हेर्न चाहिँ जान्थेँ। ओहो यसले यसो भन्दा यसो भन्यो, यसो भन्दा यसो भन्यो, मैले पनि यसो भन्थेँ नि जस्तो लाग्थ्यो। र त्यो बेलादेखि गरेको हो। एउटा इच्छा चाहना हुनपर्छ र छटपटाउन पर्दो रहेछ आफूभित्र भएका प्रतिभालाई। कसैले लगर खा भनेर दिँदैनन्। आफूभित्र रहेको अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्नलाई आफै अगाडि बढ्न पर्छ र बुझेर जानेर टेक्निक लाएर पनि हिँड्न पर्दो रहेछ।
अब भनिदिनुहोस् न,
जमाना फेरियो साइली नाचिदेऊ कम्मरै भाँचेर। हो,
अब भनिदिनुहोस् न, एउटा राम्रो लोकदोहोरी कलाकार बन्नको लागि नभई नहुने गुण चाहिँ के हो? कस्तो गुण हुनुपर्छ?
आफूमा कला हुनै पर्छ र म श्याम राना जस्तो बन्छु भनेर हजुर आएर पनि हुन्न।
म हजुर जस्तो बन्छु भनेर पनि हुँदैन। हो, यहाँ ल्याउन पर्यो, सरस्वतीको वरदान पाउन पर्यो होइन। लोकदोहोरी गाउनलाई त्यत्तिकै हेरेर कविता वाचन गरे जस्तो पनि होइन। एउटा प्रत्यक्ष गाउनको लागि चाहिँ स्किल चाहिन्छ, आफूभित्र खुबी चाहिन्छ, प्रतिभा चाहिन्छ, सरस्वतीले बास गरेको हुनपर्छ, छन्द, अन्त्य अनुप्रास, भाव र मौलिकतालाई पनि जोड दिन पर्छ र मुखमा जे आयो टुक्का जे आयो भन्दैमा पनि गाउन हुँदैन, त्यस्तो हो। र यसलाई लोकदोहोरीलाई अझै कसरी हुन्छ परिमार्जित गरेर अबका समाज सुधारका गीतहरू पनि गाउन पर्छ। लोकदोहोरी मार्फत समाजमा सन्देश पनि छर्न पर्छ। बिल्कुल नयाँ के अरे एउटा मनोरञ्जन मात्रै होइन, सन्देश पनि हुनुपर्छ।
अब यो एकदमै छोटकरीमा उत्तर दिनुपर्छ तपाईँले, होइन? छोटो छोटो, धेरै व्याख्या गर्नु।
ल एक वचनमा ल ल ल है त ल
हजुर, त्यस्तो पनि होइन, एउटै शब्दमा पनि होइन, तर हाजिर जवाफ प्रतियोगिता नै होइन, जस त्यस्तो लामो व्याख्या नगर्नु होला, किन भन्दा अब गीत पनि गाउन बाँकी छ होइन।
हाजिर जवाफ प्रतियोगिता चाहिँ अब त भयो होला नानी। अब
श्याम राणालाई कति चिन्नुहुन्छ?
कति चिन्ने कति चिन्ने यति चिनेछु हो।
आफूले आफूलाई
मैले ममा पनि म के हो भन्ने कुरा त आफूले पनि त चिन्न पर्यो के।
अलिअलि चिन्नु भएको छ। स्टेजमा सबैभन्दा धेरै बिर्सेको कुरा के हो?
स्टेजमा हुँदा म घर परिवार सबै बिर्सिन्छु,
बुढी छ भन्ने नि बिर्सेको।
बुढी छ भने नि बिर्सिन्छु, त्यहाँ त दर्शकहरूतिरै हेर्छु, त्यही हो।
हजुर। कार्यक्रमको सिलसिलामा भएको सबैभन्दा रमाइलो घटना सम्झिनु पर्दा?
कार्यक्रमको रमाइलो घटनाहरू के हो नि, अब रमाइलो लाग्छ कार्यक्रममा जाँदाखेरि दायाँ बायाँ गार्ड लिएर जाँदा सबैको फ्यानहरूले हात हल्लाएर यसो गुड गर्दा यास लाग्छ।
केही त्यस्तो त्यो हुन्छ नि, फ्यानहरू आएर हग गरिदिने हुन्छ नि, अनेकन भयो होला नि त, केही भन्न खोजेको।
हो त्यस्तोमा हो त्यो अवस्थामा रमाइलो लाग्छ।
हजुर।
त्यही हो मैले पाउनु पर्ने हो भन्छु म।
फ्यानहरूले दिएको सबैभन्दा अनौठो उपहार?
खै त्यस्तो अनौठो उपहारहरू फ्यानहरूले दिएको चाहिँ त्यही नमिठो नमिठो कमेन्टहरू गर्नुहुन्छ त्यो फ्यानहरूले, त्यही हो उपहार चाहिँ। अब रमाइलो चाहिँ राम्रै उपहार दिनुहुन्छ, एउटा भौतिक गिफ्टहरू पनि दिनुहुन्छ देश विदेश जाँदाखेरि, त्यही हो।
यत्रो कार्यक्रमहरू गर्नुभयो, सबैभन्दा सम्झना लायकको ठाउँ चाहिँ कुन ठाउँ थियो यहाँको चाहिँ, जुन चाहिँ बिर्सिन्छु भन्दा नि सक्नु हुँदैन?
खै अरू त सामान्य नै लाग्यो। यो युरोप जाँदा चाहिँ हाम्रो मगर सङ्घ माल के अरे नर्वेले गरेको कार्यक्रममा जाँदा त्यहाँ हिउँ खेल्न पाएँ, जिन्दगीमा नदेखेको हिउँ, यति अल्कलको हिउँ पर्ने रहेछ, त्यहाँ हिउँ खेलियो, रमाइलो गरियो, त्यही हो।
ए हजुर हजुर।
अरू चाहिँ जे होस् रमाइलै छन्, जहाँ गए पनि सबै दर्शक आयोजकहरूले माया गरिदिनुहुन्छ। र यही अक्टोबरको 30 तारिक चाहिँ दुबई जाँदैछु। दुबई हाम्रो पर्वत समाज युएईले गरेको कार्यक्रम तीज विशेष कार्यक्रममा जाँदैछु। लगायत विभिन्न देशहरूमा गइसकेँ, अब जान बाँकी अमेरिका छ, त्यता पनि जाम्ला।
अमेरिका।
अब यो दसैँ तिहारतिर जाम्ला भनेको, अब यो ट्रम्पले फेरि भिसा दिन्न कि झैँ लाएर हामीले एप्लाई गरेको छैनौँ।
हजुर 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 हजुर।
अब हेरौँ कसो हुन्छ। अहिले यो विश्वकप खेलेको बेलामा जानुहुन्थ्यो नि त,
त्यही त कि होइन, हेर्नु त मान्छेहरू गएर नि हेरिसके, हेर्नु त कस्तो।
गइसके त विभिन्न कलाकारहरू पनि जानुभएको थियो।
त्यही त त्यही त त्यही त।
म पनि जान मन लाग्थ्यो के अरे यो विश्वकपमा चाहिँ, विश्वकपको उसमा चाहिँ हाम्रो के अरे हालान्ड भन्नेलाई रुचाएको थिएँ मैले यसपालि चाहिँ।
त्यसको लागि अलिक पहिल्यै अप्लाई गर्नु पर्थ्यो कि होइन? नर्वेको हालान।
गोलै हानेनन् लास्टको दिनमा चाहिँ, त्यसपछि आफै आउट भयो। त्यसपछि त्यो दिन इन्जोय गरेँ, राम्रो भयो।
भनेपछि खुब इन्जोय गर्नुभयो यहाँले पनि वर्ल्ड कप। कसको सपोर्टर हुनुहुन्थ्यो त्यसपछि हालान हारिसकेपछि?
त्यसपछि त अब त्यति साह्रो मैले त्यो फुटबलतिर चाहिँ हेर्थिनँ। पछि अब त्यही चलेको नाम रोनाल्डो, मेसी, एम्बाप्पे के के हो थियो, त्यही हो।
एकदमै मनपर्ने गीत गाइदिनुहोस् न, तपाईँको फेभरेट गीत, किन भन्दा कलाकार आउनु भएको छ, मैले आज गीतै गाउन लागेको छैन, यहाँले अलिअलि टाकटुक्क गाउनुभयो आफ्नै गीतहरू, त्यो त अब कुरामा कुरा चल्दै गाउनुभयो। अब चाहिँ हाम्रो अडियन्सको लागि नै यहाँलाई एकदमै मनपर्ने गीत गाइदिनुहोस् न, एक दुई टुक्का।
बसे है पाले दाइ गेट नलाई नलाई, म भरे आउने छु मायालु भेट्नलाई भन्नेमा अहिले चाहिँ के रहेछ भने टिकटकमा यसै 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 भाइरल भएको चाहिँ आए बेसीमा धान फल्छ लेकैमा फापर, ए माइजू कहाँ हो पर बसेको, यता आऊ नाच्न नाच भनेर गाएको चाहिँ एकदमै रमाइलो मानिदिनु भएको छ रहेछ। मैले टिकटकमा हेरेको।
त्यो धान रोप्दै हो क्या त्यसरी बोलाउने? हजुर हजुर।
हे बेसीमा धान फल्छ लेकैमा फापर, नाचिदेऊ ए माइजू बसी छौ कहाँ पर भनेर हाम्रो माइजूमा बटौलीमा जानुभएको रहेछ मेरो कार्यक्रम हेर्न बुटोलको उसमा महोत्सवमा।
ए अह
त्यति बेला गएको माइजू भनेर गएको अहिले चाहिँ भाइरल भएको रहेछ।
ए हजुर हजुर।
जे होस् लगायत विभिन्न गीतहरू टिकटकको माध्यमबाट युट्युबको माध्यमबाट हेरेर साथ दिनुभएको छ, माया गरिदिनु भएको छ।
यदि तपाईँको जीवनबारे लोकदोहोरी गीत लेख्नु पर्यो भने चाहिँ तपाईँकै जीवनमा आधारित लोकदोहोरी गीत बनाउनु पर्यो भने त्यसको शीर्षक के रहन्थ्यो?
खै लोकदोहोरी श्याम राना झ्याउरे।
होइन, झ्याउरे गीत हुन्छ र यहाँले त्यस्तो भन्नुभएको झ्याप्पा सुन्दा कस्तो हाँसो उठ्थ्यो कि।
श्याम राना झ्याउरे
हजुर हजुर हजुर।
त्यही हो।
जस्तै यति धेरै कलाकारहरू, नयाँ यङ जेनेरेसनहरू विशेष गरी होइन, लोकदोहोरी कलाकार सफल, त्यसमा पनि तपाईँहरू जस्तो कलाकार बन्छु भनेर सपना देखिरहेका छन्, उहाँहरूलाई चाहिँ एउटा सल्लाह के रहन्छ तपाईँको?
पक्कै पनि आफूमा अन्तर्निहित खुबी प्रतिभा चाहिँ हुनैपर्छ र कसैको देखासिकी गरेर घरको काम गर्न अल्छी लाएर होइन, बाआमाले पढ भन्दा नपढेर म त गीत गाउन हिँड्छु, नाच्न हिँड्छु, मोडल बन्छु, हिरो हिरोनी बन्छु, गायककार बन्छु, श्याम राना जस्तो बन्छु भनेर नआउनु होला। कला गला हुनैपर्छ, अन्तर्निहित प्रतिभा हुनैपर्छ। पढेर आउनुहोस्, जानेर आउनुहोस्, बुझेर आउनुहोस्, होइन त। अब त्यही भन्न चाहन्छु। अब के भन्छ, जानेर आउनुहोस्, होइन, रङ्ग मात्रै भएर हुन्न, ढङ्ग पनि चाहिन्छ भन्छु।
चाहिन्छ। हजुर, एकदमै। र यहाँको एकदमै महत्त्वपूर्ण समयको लागि धन्यवाद भन्न चाहन्छु। आइदिनु भयो, एकदमै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद छ। हाम्रो Sapana
अब नबिर्सिनु होला, open mic with Sapana.
open mic with सपनाजीलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु।
Sapana
अब चाहिँ म बिर्सिँदिनँ, हजुरको आँखा नाक मुख सबै फोटो खिचेर राखिसकेँ। फेरि यो अर्को ड्रेसमा भेट्दाखेरि कुन्नी फेरि
चिन्दिनँ चिन्दिनँ, कुरै सकिनँ। लन्डनमा चाहिँ
चिन्दिनँ म त, कसलाई चिनेर के फाइदा भन्यो भने छैन फेरि। ल, अब जाने बेलामा दुई चार चरण गीत गाइदिउँ।
चिन्दिनँ म त।
ल, हजुरले आउने गीत गाउनुहोस् त।
ल, बागलुङ बजार आउका मायालु।
अलि हाइबाट गीत गाउनुपर्छ के,
स्वरै छैन अनि भ्याउँदैन कि। जीवन काट्ने तिमीले र मैले हो, छोड्देऊ कुरा गाउँका मायालु। योभन्दा त भ्याउँदैन मैले।
यो त आमाको जस्तै सुन्नियो। छोडिदियो कुरा गाउँको मायालु भन्नुभयो। जीवन काट्ने तिमीले र मैले हो, छोडिदेऊ कुरा गाउँका मायालु।
छोड्देऊ कुरा गाउँका मायालु। यत्तिकै होइन?
ए कति भेटे कति देखे आउने र जानीलाई, आउने र जानीलाई, भुल्ने छैन बागलुङे नानीलाई, बागलुङ बजार आउका मायालु। जुनी काट्ने तिमीले र मैले हो, छोडिदेऊ कुरा गाउँका मायालु। जीवन काट्ने तिमीले र मैले हो, छोडिदेऊ कुरा गाउँका मायालु।
Thank you, ताली।
सुन्नुभयो? ल आओ आओ।
एकदमै रमाइलो भयो, धन्यवाद यहाँलाई।
पक्कै पनि। र हामी देश विदेश जाँदाखेरि, हामी अस्ट्रेलिया र युके जाँदाखेरि हामी सँगै एउटै कार्यक्रममा रहेछौँ र आज ए हो र ल, धेरै धेरै धन्यवाद छ।
भेटेका थियौँ। तपाईँको भ्लगमा पनि छु म, फेमस भाइरल बनाइदिनु भएको छ मलाई।
आज यसरी भेट हुने अवसर मिल्यो, प्रत्यक्ष भेट भएर आफ्नो अन्तर खुन्तरका कुराहरू हामी कहाँ बोल्ने एउटा व्यक्त गर्ने अवसर दिनुभयो, यहाँलाई मुरी मुरी धन्यवाद छ। सम्पूर्ण दर्शक भगवान रूपी सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। देश तथा विदेशबाट हेर्दै हुनुहुन्छ, जहाँ रहनुहोस् खुसी रहनुहोस्, सुखी रहनुहोस्, धेरै पैसा कमाउनुहोस्, धेरै दुःख पनि नगर्नुहोस्, दुःख पाएर पनि नहिँड्नुहोस् है, ठिक्क खान लाग्न पुगे भयो गरेर हिँड्नुहोस्। सबैको जय होस्। यहाँलाई मुरी मुरी धन्यवाद।
धन्यवाद, धेरै माया श्यामजीलाई।